सबैलाई जय मसीह, फेरि पनि जय मसीह। यो साँझको समय प्रभुको वचनभित्र म तपाईँलाई स्वागत जनाउँछु र हामी धेरै मजाले अघि नाचेका छौँ, उफ्रेका छौँ, प्रभुको नाउँलाई गाएर बजाएर उहाँलाई महिमा दिएका छौँ। कतिजना नहल्लिकन बडो गजबले नाच्नु भएको छ। यो टेक्निक हो, आफ्नो आफ्नो टेक्निक हुँदो रहेछ। अनि बसेर कसैले विभिन्न प्रकारले हल्लिँदै हुनुहुन्थ्यो। सो परमेश्वरलाई महिमा होस्। र यति बेला पनि हामी प्रभुको नाउँलाई अघि गीत गाएर तपाईँको आँखा यहीँ जान्छ होला, मिलाइदिनु पर्यो। अघि गाएर नाचेर बजाएर प्रभुको नाउँलाई उचाल्दै थियौँ भने अब हामी सुनेर प्रभुको नाउँलाई उचाल्नेछौँ। अनि म चाहिँ बोलेर प्रभुको नाउँलाई उचाल्नेछु, सुनेर है, सुतेर होइन। तपाईँ सुनेर प्रभुको नाउँलाई उचाल्नुहुनेछ। र म तपाईँसँग एउटा व्यक्तिको कुरा गर्न गइराखेको छु जो चाहिँ याकुब हो। बाइबलमा धेरै व्यक्तिहरू छन्। अब्राहमको विषयमा हामीले हेऱ्यौँ भने अब्राहमलाई अल्टर मेकर भन्छ। ऊ चाहिँ वेदी बनाउने एउटा व्यक्ति हो। उसले धेरै ठाउँ वेदी बनाएको छ। ऊ एउटा अल्टर मेकर हो भने इसाकलाई, उसको छोरालाई हामीले हेऱ्यौँ भने अनि ऊ चाहिँ वेल डिगर हो, जसले चाहिँ थुप्रै इनारहरू, कुवाहरू खनेको छ। अनि मलाई मजा लाग्छ इसाकको विषयमा भन्दै गर्दा। अनि कुवा चाहिँ मान्छेले खन्ने विषय हो, तर समुद्र पानी चाहिँ परमेश्वरले उहाँको माध्यमबाट भरिने र उहाँको सिस्टमबाट आउने विषय हो। अनि धेरैचोटि इसाकले जब कुवा खन्दै गर्दा सायदै थकान हुनसक्छ, धेरैचोटि गलेको हुनसक्छ, त्यो कुवा खन्दै गर्दा धेरै मैला कुचेडाहरू निकालेको हुनसक्छ, होइन? तर उसले त्यत्रो दुःख गरेर खनेको इनारलाई प्रभुले पानीले भर्नु भएको रहस्यमय घटना छ। त्यतातिर नजाउँ, किनभने मैले इसाकको कुरा गर्न लागेको होइन। तर हामीले याकुबलाई हेऱ्यौँ भने ऊ चाहिँ ब्लेसिङ सिकर हो, ऊ चाहिँ आशिषलाई खोज्ने एउटा व्यक्ति हो। आशिषलाई खोज्दै गर्दा उसले जीवनमा थुप्रै कुराहरूको रिस्क उठाउनु परेको छ। नुहालाई हामीले हेऱ्यौँ भने आर्क मेकर हो, जसले चाहिँ जहाज बनाएको छ। थुप्रै आफ्नो आफ्नो बाइबलमा रोल छ। तर मैले चाहिँ तपाईँसँग याकुबको कुरा गर्न लागेको छु। उसले चारवटा रहस्यमय कुरा देखेको छ। उसले आशिष थापेर निस्कन पर्ने स्थिति भयो। जुन आशिष चाहिँ वास्तवमा दाजुको थियो, दाईलाई दिने आशिष चाहिँ भाइले बिचमा हाइजेक गरी पठायो, भाइले बिचमा हडप गरी पठायो, त्यो पनि आमाको सहायताले गर्दाखेरि। अनि आमाकै सहायताले गर्दा त्यो ठाउँबाट भाग्नुको लागि पनि सफल भयो। अनि दाईलाई दिन लागेको आशिष चाहिँ जब याकुबले भाइले थाप्यो, अनि उसको दाई यति धेरै रिसायो कि अब उसलाई चाहिँ मारेपछि मात्रै मेरो चित्त बुझ्छ भनेर ऊ चाहिँ यति डरलाग्दो सन्किएको स्थितिमा आमाले जब सुन्यो अनि भाग्ने ठाउँ ठेगाना पनि आमाले बताइदियो, मेरो दाईको घरमा जाऊ तिमी, अनि एउटा केटी खोज्ने न्युले जाऊ, बुहारी खोज्ने एउटा बहानामा तिमी भाग ल भनेर आमा छोराको यस्तो इमर्जेन्सी बिदा भयो, राम्रोसँगले बिदा माग्नु पनि पाएन। सायद त्यही बिदा चाहिँ उनीहरूको लागि अन्तिम पनि हुनसक्छ भन्ने कुरो उसलाई थाहा थिएन। कोही कोही बेला यस्तो बिदा हुन्छ, यस्तो स्वागत हुन्छ, जुन कुरा सायदै माइन्डमा सोचेको पनि हुँदैन, होइन? तर यो व्यक्ति जब भागेर घरबाट निस्केर जाँदै थियो अनि उसले चारवटा कुरा देख्यो, किनभने देख्ने कुराले हाम्रो जीवनमा फरक ल्याउँछ, देख्ने कुराले फरक ल्याउँछ। अनि एउटा घटना मैले सुन्दै थिएँ, एक दिन एउटा घरको श्रीमतीले चाहिँ पल्लो घरकोलाई देख्दै खिसी गर्थेछ अरे, बाइबलमा छैन, पल्लो घरकोलाई देख्दै खिसी गर्दैछ अरे, यो पल्लो घरको चाहिँ सफा बस्नु किन नजानेको, यसो सरसफाइ गर्नु नि, उनीहरूको घर मैला न मैला छ, उनीहरूको सबै वरपरको एरिया मैला छ, जहिले पनि उठ्यो चिया पिउने बेलामा पल्लो घरको हेर्दै खिसी गर्थेछ, कस्तो अल्छीहरू, कस्तो खालको सफा बस्नु नजानेकोहरू। अनि त्यसरी नै डेली रुटिन थिएछ, पल्लो घरकोलाई हेर्दै गनगन गर्ने, पल्लो घरकोलाई हेर्दै विभिन्न कुराको चर्चा परिचर्चा गर्ने, आलोचना गर्ने। अनि एक दिन बिहानै उठेर फेरि पनि चिया पिउँदै गर्दा त छक्कै परेछ अरे, बल्ल बुद्धि आएर सफा गरेछ, सफा देखेछ के पल्लोपट्टि नि, बल्ल बुद्धि आएर सफा गरेछ, यसरी राख्नु नि भनेको त श्रीमानले भनेछ, होइन होइन, उनीहरूले त अस्तिदेखि सफा गर्दै थिए, हाम्रै घरको खिर्कीको ऐना चाहिँ मैला थियो भनेर। खासमा चाहिँ हाम्रै घरको सिसा चाहिँ मैला भएकोले गर्दा तिमीले पनि पुछेनौ र भन्ने मात्रै बस्यौ, मैले पुछिदिएको कस्तो देख्यौ भनेको त पल्लो घर चाहिँ सफाइ रहेछ अरे।
आफ्नै घरको सिसा चाहिँ ऐना चाहिँ नपुछेर मैला भएको रहेछ अरे। कोही कोही बेला क्रिस्चियन जिन्दगी पनि त्यस्तै हुन्छ र हाम्रो देख्ने भाका, हाम्रो शैली, अवस्था कोही कोही बेला फरक हुन्छ। र यो व्यक्तिले एउटा फरक कुरा के देख्यो भन्दै गर्दा जब ऊ घरबाट निस्केर गयो, म उत्पत्ति 28 अध्यायलाई तपाईँको बिचमा पढ्दैछु अनि चारवटा कुरा उसले के के देखेको छ। उत्पत्ति 28 अध्यायको 10 पदलाई म यसो भनेर पढ्छु। उत्पत्ति 28:10, बेर्सेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। यहाँनिर एउटा घटना के छ भन्दै गर्दा जब ऊ घरबाट निस्केर गयो अनि घरबाट निस्केर गइसकेपछि चाहिँ आधा बिचमा पुग्दा नपुग्दा नै रात परेको छ। अनि घोर अन्धकारले जब छोप्यो अनि ऊ त्यहीँ बिसाउनु पर्ने, त्यहीँ सुत्न पर्ने भएको हुनाले गर्दा उसले एउटा ढुङ्गाहरू मध्येमा एउटा लिएर उसले सिरानी बनाउँछ। अनि त्यो सिरानी बनाएर ऊ त्यहीँ पल्टिन्छ, सुत्छ। मलाई लाग्छ उसको जीवनमा रात मात्रै परेको होइन, तर उसको जीवनमा थकान पनि भएको थियो होला, सायद भोक पनि लागेको थियो होला। त्यो सबै विषयमा लेखेको छैन। तर साह्रै मजाको कुरा, यो व्यक्तिको यात्रामा अचानक रात पर्यो। उसलाई थाहा थियो थिएन यो कुरो पनि लेखेको छैन, तर रात चाहिँ पर्यो। कोही कोही बेला हाम्रो जिन्दगीको जर्नीमा, कोही कोही बेला हाम्रो जिन्दगीको यात्रामा अचानक रात पर्छ। यद्यपि राम्रो बहुमूल्य के भनौँ महँगो महँगो लाइटहरूले लगाएर सजिएको बाटोमा हिँड्दा हिँड्दै पनि कोही कोही बेला जिन्दगीमा अचानक रात पर्छ। त्यो रात परेको भाग हुन्छ, त्यो रात परेको पाटो हुन्छ जीवनमा, होइन? आज दिनभरि हामी क्लासमा बस्दै गर्दा हामी धेरैजनासँग प्रार्थना गऱ्यौँ अनि त्यो भाग चाहिँ मेरो थियो, त्यो अवस्था मेरो थियो भन्ने प्रभुको छोराछोरीहरूसँग हामीले धेरै प्रार्थना पनि गऱ्यौँ। अनि यो व्यक्तिको जीवनमा पनि अचानक रात पर्छ। आज तपाईँ त्यो व्यक्ति होला जसको सेवकाईको यात्राभित्र, जिन्दगीको यात्राभित्र, सम्बन्धको यात्राभित्र, तपाईँको स्वास्थ्यको अवस्थामा घोर अन्धकारले रातले छाएको छ भने यो वचन म तपाईँको लागि बोलिराखेको छु। अनि यहाँनिर चाहिँ भन्छ जब रात पर्छ अनि त्यो समयमा चाहिँ ऊ सुत्छ अनि ढुङ्गाको सिरानी बनाएर ऊ जब पल्टिन्छ, सुत्छ, उसले एउटा सपना देखेको छ। अनि त्यो सपनामा चाहिँ उसले अलिक तलतिर गएर परमेश्वरको वचनले भन्छ, अनि तिनले यस्तो सपना देखे, जमिनमा खडा भएको एउटा भऱ्याङ रहेछ, त्यसका टुप्पा चाहिँ आकाशमै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दो रहेछन्। अब यहाँनिर हामीले पहिला पनि धेरैचोटि हामीले सुनेका छौँ, हाम्रो ढल्काइ, हामी थाकेको बेला, हामी भोकाएको बेला, हामी त्रासित भएको बेला, हामी गलेको बेला, हाम्रो जिन्दगीमा रात परेको बेला केमा ढल्किन्छौँ चाहिँ ठुलो कुरा हो, होइन? कोही कोही बेला त त्यो अवस्थाहरूमा लत्ता छाडिन्छ, कोही कोही बेला त्यो स्थितिहरूमा तपाईँ र मैले लत्ता मात्र होइन गति पनि छाडिन्छ, होइन? तर नि यो व्यक्तिले चाहिँ चट्टान ढुङ्गाको एउटा टुक्राहरू मध्येमा ढुङ्गालाई लिएर चाहिँ अडेस लाग्नु, सिरानी बनाउनु चाहिँ ठुलो कुरा हो। र हाम्रो जीवनमा पनि नि हामी यो स्थिति र परिस्थितिबाट जाँदै गर्दाखेरि चाहिँ ढुङ्गाले, चट्टानले ख्रीष्ट येशूलाई दर्शाएको जस्तो तपाईँ र म पनि ख्रीष्ट येशूमा अडेस लाग्यौँ भने तपाईँ र मेरो जीवनमा धेरै उत्तम कुराहरू देख्छौँ मात्र होइन, हामीलाई अनुभव गर्न प्रभुले दिनुहुन्छ। यद्यपि हामी सही कुरामा अडेस लागेका छौँ भने नि हाम्रो जीवनमा विश्राम मात्र होइन, हाम्रो जीवनको हरेक पाटोहरूलाई उहाँले सन्तुष्ट पार्नुहुन्छ अनि हाम्रो परिस्थितिको ठाउँलाई उहाँले भरपाई पनि गर्नुहुन्छ। तर कोही कोही बेला गलत ठाउँमा सुताइ हुन्छ, गलत ठाउँमा ढल्काइ हुन्छ। एक दिन सिम्सन गलत ठाउँमा ढल्की पठायो अनि त्यो चाहिँ तपाईँ र मलाई थाहा छ नि, दलिलाको काखमा सिरानी बनाएर ऊ ढल्की पठाउँदै गर्दा उसको जिन्दगीमा धेरै कुरा गुमाएको छ। मैले एक दिन यसो भनेर बोल्दै थिएँ, सिम्सोनसँग तीनवटा कुराहरू थियो। सिम्सोनसँग परमेश्वरले दिनुभएको वरदान थियो, होइन? उसलाई प्रभुले वरदान दिनुभएको थियो। जन्मिनुभन्दा अगाडि नै उसको विषयमा भनेको थियो, पलिस्तीहरूलाई मार्ने व्यक्ति हो यो, योद्धा हो भनेर। एउटा वरदान ब मात्रै होइन, दोस्रो ब पनि मैले थपेको छु। उसँग परमेश्वरले दिनुभएको बोलावट पनि थियो, होइन? सुर्ता नगर्नुहोस् फेरि यसले त क ख पो पढाउन थाल्यो भनेर मुख चिलाएर भनेको नि। सिम्सोनसँग नि बोलावट थियो, वरदान थियो, अनि अझै अर्को बम थप्नु मन लागेको छ, बल पनि थियो, होइन? बल पनि थियो। तीनवटा ब चाहिँ परमेश्वरले नि यो मान्छेलाई दिएको हो खासमा हो भनेदेखिलाई। अनि अर्को कुरो चाहिँ बल मात्र होइन, यो व्यक्तिसँग चाहिँ अभिषेक पनि थियो, अनोइन्टिङ थियो। किन भन्नुहुन्छ भन्दा मैले यो बको कुरा चाहिँ नि न्यायकर्ता 13 अध्यायको 5 पददेखिको कुरा गरेको हो, तर 14 अध्यायको 5 र 6 पदतिर पढ्यौँ भने नि यो मान्छेले एक दिन सिंह मारेको छ।
कुटेर, मेसिन गनले भुटेर होइन, कुटेर मारेको छ। तपाईँलाई जोक्स जस्तो लाग्दैन? एउटा व्यक्तिले सिंहलाई मार्नु, त्यो पनि कुटेरै मार्नु अरे, झकझकाएरै मार्नु अरे। मलाई त अचम्म लागेको। सिम्सनको विषयमा पढ्दै गर्दा कोही कोही बेला छक्कै पर्छु। 300वटा स्याल समाउनु अरे, एक दिन त हो कि होइन पो भयो मलाई हो। अरे 300वटा स्याल समात्यो, त्यो पनि स्यालको सिजन थियो कि स्यालको फार्ममा गएर समातेर ल्यायो कि, समातेर त ल्यायो ल्यायो, दुई दुईवटाको पुछर पुछर जोड्नु अरे, मानिरहनु अरे, राको जोड्नु अरे। कथा लाग्दैन तपाईँलाई? तर बाइबलमा लेखेको हरेक घटना सत्य हो। आज मैले तपाईँलाई भनौँ, किनभने अलौकिक हो हाम्रो परमेश्वर नै, अनि उहाँले अलौकिक काम गर्न सक्नुहुन्छ। हेर्नुहोस् है। अनि नि यो सबै सिंहलाई मार्नु, स्याललाई समाउनु, 1000जना मान्छेलाई एउटा गधाको बङ्गारेले मार्नु भनेको यो त त्यसै हावाको जोक्स होइन नि। यो त अभिषेक भएको कारणले गर्दा। अभिषेक भनेको चाहिँ गड्स एबिलिटी हो, परमेश्वरको क्षमता हो। परमेश्वरको क्षमता भनेको चाहिँ नि लौकिक मात्र होइन, अलौकिक हो परमेश्वरको क्षमता चाहिँ। यो अभिषेक भनेको चाहिँ नि अलौकिक भाग हो, जुन कुरो चाहिँ संसारले गर्न सक्दैन नि, स्वर्गले गर्न सक्छ है, परमेश्वरले गर्न सक्छ है भनेको हो। अनि मलाई चाहिँ के अचम्म लाग्छ भन्दै गर्दा नि, यो व्यक्तिले चाहिँ सिंहलाई मार्नु, यो मान्छेले स्यालहरू समाउनु, अद्भुत कामहरू गर्नु भनेको चाहिँ नि यो चाहिँ परमेश्वरको अभिषेक अनोइन्टिङको कारणले गर्दा सकेको। अनि मैले यसो भनेको छु, सिम्सोनसँग बल, बोलावट र वरदान मात्र होइन, अभिषेक पनि थियो भनेर। सिंह, एउटा सिंहले नि भारी पुऱ्याउँछ होइन। हाम्रो गाउँमा अस्ति एउटा भाइलाई चितुवाले भेटेछ, एक महिना त बेहोस भयो, होस आएर के भन्यो भनेको त अरू केही जान्दिनँ, चितुवाले मलाई चाउमिन खेलाएको जस्तो खेलायो भने। आज बिहान विद्यार्थीहरूले खानुभयो होला चाउमिन होइन, चाउमिन खेलाएको जस्तो खेलायो, अरू केही पनि गरेन। अनि अन्तमा चाहिँ बिचरा त्यो चितुवा चाहिँ के हुँदाखेरि आफै लडेर तल्लो भिरमा पस्दाखेरि चाहिँ मान्छे बाँचेको हो, नत्र भए मलाई खेलाएर नै मार्थ्यो। तर एक महिना जस्तो चाहिँ त्यो मान्छेको होसै आएको थिएन बिचरा। तर अहिले चाहिँ प्रभु पाएको छ। अनि मैले भनेको छु उसलाई, अनि वास्तवमा चाहिँ तिमीले प्रभुलाई पाउनु थियो र मात्रै बाँच्यौ, नत्र भए चाहिँ तिमीलाई अचार होइन त्यसले जुस बनाउँथ्यो भनेर भनिदिएको छ। र मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, मान्छेलाई चितुवाले त त्यो हालतमा पुऱ्याउँदो रहेछ भने नि, सिंहलाई कुटेर मार्नु, सिंहसँग त्यो अवस्थामा पनि विजय हुनु भनेको चाहिँ अभिषेक हो है। सिम्सोनसँग चाहिँ त्यो अभिषेक थियो। अनि तेस्रो कुरो चाहिँ नि, सिम्सोनसँग 16 अध्याय न्यायकर्तामा हेऱ्यौँ भने नि कमजोरी पनि थियो। अब तपाईँलाई सोध्नु हुँदैन त्यो कमजोरी के थियो भनेर। अब त्यो कमजोरी त तपाईँलाई थाहा भइगयो नि त होइन। सिम्सोनको कमजोरी के थियो? दिदी बहिनी देख्नु हुन्थेन भनेर त लेखेको छैन बाइबलमा। आँखा फुटाएकोबाट चाहिँ मलाई त्यही याद आउँछ, आँखा फुटाइदिएको छ नि त्यो मान्छेको, हो, आँखा फुटाइदिएको छ। अनि पहिला चाहिँ अब संसारले त मचाउँछ, उचाल्छ, लास्टमा थेचार्छ भनेको जस्तै। अनि पहिला चाहिँ भक्कु मस्किनु, चम्किनु, हाम्रो बुझ्ने भाषामा चाहिँ दियो। अनि लास्टमा समातिसकेपछि चाहिँ त्यही आँखा फुटाइदियो। अनि मलाई लाग्छ आँखा फुटाउनुको कारण चाहिँ यो मान्छेले त्यही आँखाले धेरै काम बिगारेको थियो होला जस्तो मलाई लाग्छ। तर नि जब यो व्यक्तिले परमेश्वरले दिनुभएको वरदानलाई, अभिषेकलाई चाहिँ उसले प्राथमिकता दिएन। यो व्यक्तिले नि परमेश्वरको अभिषेकलाई प्राथमिकता दिएन, तर उसले आफ्नो कमजोरीलाई चाहिँ झन धेरै झन धेरै हुर्काउँदै बढाउँदै लग्यो। त्यो चाहिँ ठुलो मिस्टेक थियो उसको। त्यो कमजोरीप्रति चाहिँ नि उसले आफ्नो जीवनको तन मन लगाएर नै ऊ त्यहाँनिर चाहिँ सिरियस भयो। परमेश्वरको उपस्थितिमा, परमेश्वरको वरदान, परमेश्वरको अभिषेकलाई चाहिँ उसले स्थानै दिएन, कमजोरीलाई चाहिँ धेरै स्थान दियो। अनि त्यो कमजोरीलाई स्थान दिँदा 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 नि ऊ दलिलाको काखमा पुगेको पनि थाहा भएन। अनि जब दलिलाको काखमा पुगे नि, अनि उसको सुत्ने ठाउँ चाहिँ गलत भयो, उसको ढल्किने ठाउँ चाहिँ गलत भयो। अनि उसले जुन निर्णय लिएर उसको लट्टाहरू काटिदियो नि, अनि त्यति बेला चाहिँ उसले सबैभन्दा अगाडि आफ्नो जीवनको नि डिसर्निङ पावरलाई गुमायो। उसले आफ्नो जीवनमा खुट्याउने कुराहरू, अनि फेरि पनि त्यहाँनिर चाहिँ दलिलाले भन्छ, ल है तपाईँप्रति चाहिँ फेरि पनि पलिस्तीहरू आइलागेको छ। अघि 3 पल्टसम्म चाहिँ झुक्काउँदै थियो, झुक्काउँदै गर्दाखेरि चाहिँ ल है आयो है तपाईँमा पलिस्तीहरूले फेरि पनि तपाईँलाई आक्रमण गर्दैछ भन्दा चाहिँ जुरुक्कै उठ्दै गएर बलको प्रयोग गरेको थियो। फेरि चौथो पल्टमा पनि ऊ जुरुक्कै उठेर लट्टा काटिसकेपछि चाहिँ अघिको जस्तै बल छ होला भनेर जुरुक्कै उठेको थियो, उसको बल काम लागेन। भनेपछि उसलाई यहाँसम्म पुगेको थिएछ, उसले डिसर्निङ पावर गुमाएको थियो।
हेर्नुहोस्, उसको त्यो वरदान गुमाएको थियो, उसको जीवनमा भएको उसले सेवकाई गुमाइ पठायो, सम्बन्ध गुमाइ पठायो, झन्डै जिन्दगी पनि गुमाइ पठाएको। अनि उसको सुत्ने र ढल्किने ठाउँ ठिक नहुँदै गर्दाखेरि हेर्नुहोस् है, अनि हाम्रो जीवनमा पनि नि हामीले प्रभुले दिनुभएको वरदान, प्रभुले दिनुभएको सेवकाई, प्रभुले दिनुभएको अभिषेकलाई चाहिँ तपाईँ र मैले प्राथमिकता दिनुपर्छ। त्यो कुरोलाई हुर्काउनुपर्छ, बढाउनुपर्छ। हाम्रो कमजोरीहरू, हाम्रो दुर्बलताहरूलाई तपाईँ र मैले नि प्राथमिकता दिएर हाम्रो आत्मिक अवस्था र हाम्रो आत्मिक स्तरलाई घट्न दिनु हुँदैन। अनि त्यो स्थान दिन थाल्दै गर्दाखेरि चाहिँ हाम्रो ढल्किने ठाउँहरू परिवर्तन हुँदो रहेछ। म फेरि प्रसङ्गमा फर्केर आउँ। सिम्सोनको गलत ठाउँ थियो जहाँनिर चाहिँ उसले आफ्नो शिर अडाएको थियो, तर यो व्यक्ति याकुबले चाहिँ ढुङ्गामा आफ्नो शिर अडाउँदै गर्दा सबैभन्दा अगाडि हामीले एउटा मिठो कुरा के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ स्वर्ग उग्रेको देख्दैछ, स्वर्ग उग्रेको देख्यो। हाम्रो सही ठाउँ, सही हाम्रो सम्बन्धभित्र नि तपाईँ र मलाई परमेश्वरले सही कुरा देख्न दिनुहुन्छ। अनि यो व्यक्तिले चाहिँ त्यो ओपन हेभनलाई जब देख्दै थियो नि, वास्तवमा परमेश्वरले एउटा सन्देश के दिँदै थियो भन्दै गर्दा, तँ आफ्नो घरबाट भाग्दैछस्, तैँले घर गुमाएको महसुस हुँदैछ, तर तँलाई स्टिल तेरो लागि स्वर्ग चाहिँ तेरो पक्षमा छ भनेको। खासमा चाहिँ तेरो घरको ढोका बन्द भयो होला, तर नि परमेश्वरले तेरो लागि स्वर्गको ढोका स्टिल खुल्ला गरेको छ है भनेको। आज तपाईँ त्यो व्यक्ति होला, यो घटना याकुबको मात्र होइन, हाम्रो पनि हो। आज तपाईँ र मेरो जीवनमा थुप्रै ढोकाहरू बन्द भएको होला, तर हामी यस्तो दिनमा, यस्तो आयाममा, यस्तो ऋतुमा तपाईँ र म जिराखेको छौँ। संसारको ढोकाहरू बन्द हुँदै गर्दाखेरि पनि नि स्वर्गको परमेश्वर, जसलाई तपाईँ र मैले उद्धारकर्ता र मुक्तिदाता भनेर हाम्रो जीवनमा ग्रहण गरेका छौँ, अनि उहाँले चाहिँ तपाईँ र मेरो लागि स्टिल स्वर्गको ढोकालाई खुल्ला गर्नुभएको छ। अनि यस पृथ्वीमा हुँदैन नो भन्दै गरेको कुरा, पृथ्वीमा छैन भन्दै गरेको कुरा चाहिँ स्वर्गले सप्लाई गर्न सक्छ। संसारले तपाईँ र मलाई मर्छस् भनेको होला, तर स्वर्गको त्यो ढोका खुल्लेकोबाट तपाईँ र मेरो लागि एउटा आवाज के छ भन्दै गर्दा, होइन होइन, संसारले तँलाई मर्छ भन्दै गर्दा पनि स्वर्गले तँलाई जीवन दिन सक्छ। संसारले तपाईँ र मलाई भनेको होला, ढोका बन्द गरेर अब तँ चाहिँ अयोग्य भएको छस्, अब तेरो कुनै अस्तित्व छैन, तेरो मूल्य छैन भनेको होला, तर स्वर्गले भन्छ अझै म तँलाई अर्थपूर्ण बनाउन सक्छु, अझै म तँलाई मूल्यवान बनाउन सक्छु। वास्तवमा याकुबको जीवनको वास्तविकता चाहिँ त्यही थियो। हेर, तेरो जीवनमा रात परेको होला, थाकेको होला, भोकाएको होला, तर एउटा शक्तिशाली कुरा चाहिँ तेरो लागि स्टिल स्वर्ग खोलिएको छ। आज म तपाईँलाई यो इन्करेज गरौँ, हाम्रो कष्टमा, हाम्रो एक्लोपनमा, हाम्रो अँधेरो अवस्थाहरूमा, हाम्रो जीवनको थकानमा, हाम्रो जीवनको भोको स्थितिहरूमा पनि नि हामी परमेश्वरतिर जब ढल्कन सुरु गर्छौँ, स्वर्ग त्यो व्यक्तिको लागि जहिले पनि खुल्ला हुन्छ, स्वर्ग खुल्ला हुन्छ। अनि अर्को कुरा चाहिँ स्वर्ग खोलिनु भनेको चाहिँ नि यो पृथ्वी र आत्माको दुनियाँ र नि शरीरको दुनियाँको बिचको एक्सेस पोइन्ट भनेको यो चाहिँ स्वर्गको उग्रिनु भनेको चाहिँ नि लौकिक दुनियाँ र अलौकिक दुनियाँको बिचको एउटा भाग खोलिनु, जहाँबाट चाहिँ नि परमेश्वरले तपाईँ र मेरो जीवनमा संसारले सप्लाई गर्न नसक्ने कुरा पनि गर्न सक्छ भनेको सिस्टमभित्र तपाईँ र म त्यो सिस्टमभित्र उगारिएको स्वर्गभित्र जब जिउन सुरु गर्छौँ नि फरक हुन्छ। उगारिएको स्वर्गभित्रको सिस्टम फरक हुन्छ। आज तपाईँ र मैले यो कुरोलाई भन्दै गर्दा विश्वास गर्नु चाहिँ गाह्रो चाहिँ हुन्छ, तर पनि नि स्वर्गले तपाईँ र मेरो लागि अलौकिक कुरा गर्न सक्नुहुन्छ। आज म तपाईँलाई भनिरहेको हुँ। दोस्रो कुरा के देख्यो भन्दै गर्दा नि यो व्यक्तिले यस्तो सपना देख्यो अरे, एउटा भर्याङ रहेछ, त्यसको टुप्पा चाहिँ आकाशसम्म पुगेको रहेछ। भर्याङ भनिदिनुहोस् न। यो व्यक्तिले भर्याङ देख्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा नि माथिबाट तल भन्दैन, तलबाट माथि कनेक्ट भएको छ, पृथ्वीदेखि आकाशसँग जोडिएको छ भनेको चाहिँ नि वास्तवमा हरेक यो पृथ्वीमा भएको कुराहरू चाहिँ नि स्वर्गसँग जबसम्म जोडिँदैनौ नि युजलेस हो। स्वर्गसँग जोडिनै पर्छ। हाम्रो परिवार स्वर्गसँग जोडिनुपर्छ, हाम्रो जिन्दगी स्वर्गसँग जोडिनुपर्छ, हाम्रो सेवकाई स्वर्गसँग जोडिनुपर्छ, हाम्रो व्यवसाय स्वर्गसँग जोडिनुपर्छ, हाम्रो जवान अवस्था, हाम्रो वैवाहिक अवस्था, हाम्रो परिवार जिन्दगी जे पनि किन नहोस् स्वर्गसँग जोडिनै पर्छ प्रिय। ए स्वर्ग बिना पनि, परमेश्वर बिना पनि म गर्न सक्छु भन्यो भने नि हाम्रो जीवनमा रित्तो बाहेक अरू केही पनि पर्दैन, केही पनि हुँदैन हाम्रो हातमा। तर यहाँनिर यो भर्याङ, यो सिँढी चाहिँ नि पृथ्वीबाट चाहिँ आकाशसँग जोडिएको अरे। यो घटनाले नि सायद याकुबलाई यो भन्दै थियो, ए तेरो कनेक्सन हो यो चाहिँ, वास्तवमा तेरो परिवारको कनेक्सन चुडेको जस्तो लाग्दैछ, तेरो जिन्दगीमा त आज भाग्दै गर्दा कहिले पनि यो अब सम्बन्ध जोडिँदैन जस्तो लाग्दैछ, तर स्वर्गले नि चाह्यो भने यो कनेक्सनलाई फेरि पनि रिबिल्ड गर्न सक्छ।
आज तपाईँको थुप्रै भागहरू होला जहाँनिर चाहिँ तपाईँ डिस्कनेक्ट हुनुभएको छ, जहाँनिर चाहिँ तपाईँको आशाहरू हराएको छ। यो वचन म तपाईँको लागि यसो भनेर बोल्दैछु, यदि अहिले पनि तपाईँ र म परमेश्वरको वचनसँग कनेक्ट भयौँ भने, अहिले पनि परमेश्वरसँग स्वर्गसँग तपाईँ र म जोडियौँ भने नि अलौकिक कुरा हुन्छ है प्रिय। आशा मारेको ठाउँमा पनि एक दिन नि मरेको लाजरस चाहिँ चिहानमा 4 दिन भइसकेको थियो। परमेश्वरको वचन चाहिँ त्यहाँनिर ख्रिस्ट यीशुले बोल्नुभयो। परमेश्वरको वचन बिमारी हुँदाखेरि नै लाजरस बिरामी हुँदा नै खबर चाहिँ यीशु भएकोमा पुगेको, तर यीशु ख्रिस्ट गइदिनु भएन, जानु भएन। मार्था र मरियम त्यसै पनि चुरमुरी राखेको थियो। 4 दिन पछि पो जानुभयो। किन 4 दिनपछि यीशु जानुभयो भन्नुहुन्छ भन्दा नि, यहुदीहरूले चाहिँ मरेको 3 दिनसम्म चाहिँ आत्मा त्यही लाससँगै हुन्छ भन्छ, त्यही गाडेको चिहानमै हुन्छ मान्छेको आत्मा चाहिँ भनेर विश्वास गर्छ। तर यीशु 4 दिनमा पुगिदिँदा नि उनीहरूको प्रथा, उनीहरूको कल्चर पनि काम लागेन। 4 दिनमा पुग्नु भनेको चाहिँ नि यीशु 3 दिनमा पुग्न सक्नुहुन्थ्यो, 2 दिनमा पुग्न सक्नुहुन्थ्यो, तर यसो भन्थ्यो, ए 3 दिन 2 दिनमा जिउँदो हुन्छ नि, किनभने लाससँगै त आत्मा हुन्छ, चिहानमै त आत्मा हुन्छ भन्ने उनीहरूको चाहिँ के थियो, एउटा कल्चर थियो। तर जब यीशु 4 दिनमा पुगिदिनु भयो नि, उनीहरूको कल्चर पनि काम लागेन, होइन, उनीहरूको प्रथा पनि काम लागेन, अलिकति भन्ने बाटो पनि पाएन। अनि नि यीशु ख्रिस्टले जब चिहानको अगाडि उभिएर नि लाजरसलाई बोलाउनु भन्दा अगाडि कसो भन्नुभयो थाहा छ? पिता म तपाईँलाई धन्यवाद भन्छु, तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ भनेको छ। भनेपछि 3 दिन 4 दिनसम्म यीशु हराउनुको कारण चाहिँ नि यीशु घुम्दै हावा खाँदै हिँडेको थिएन रहेछ भनेर बुझ्नुपर्छ, होइन? किनभने चिहानको अगाडि यीशुले गर्नुभएको प्रार्थना चाहिँ नि, तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ, म तपाईँलाई धन्यवाद भन्छु, लाजरस बाहिर निस्किया हो भनेको छ नि। तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ भनेको चाहिँ यसरी बुझ्नुपर्छ, ए 3-4 दिनसम्म यीशु हावा खाँदै घुमेको होइन रहेछ है भनेर, होइन? यीशु त्यसै घाम ताप्नु भएको थिएन रहेछ, प्रार्थनामै हुनुहुन्थेछ भनेर बुझ्नु पर्यो नि त, होइन? प्रार्थनामै हुनुहुन्थेछ। अनि अर्को कुरा चाहिँ नि, जस्तो लास मरेको चिहानमा भएको लाजरसलाई नि परमेश्वरको पुत्र यीशुले वर्ड बोल्नुभयो, वचन बोल्नुभयो। त्यो वचन चाहिँ नि डेड बडीसँग कनेक्ट भयो। मरेको डेड बडीसँग जब कनेक्ट भयो नि, जब कुनै पनि व्यक्ति मरेकै थोक किन नहोस् हौ, तपाईँ र मेरो आशा हराएको थोक किन नहोस्, तपाईँ परमेश्वरको वचनसँग तपाईँ र म जब कनेक्ट हुन सक्छौँ नि, त्यहाँ जीवन आउन सक्छ। अनि यस्तो भयो कि लाजरस बाहिर निस्किआऊ भन्ने शब्द जस्तो यीशुको मुखबाट गयो नि, त्यो डेड बडीसँग कनेक्ट भयो। अनि त्यो लाजरसले चाहिँ रेस्पोन्स दियो, लाजरसले प्रतिक्रिया दियो। अनि हाम्रो अवस्था, हाम्रो परिस्थितिहरू, हाम्रो जिन्दगीको कुन भाग छ जुन भाग चाहिँ नि लाजरस जस्तो डेथ भएको छ, लाजरस जस्तो मरेको होला, तर नि अहिले पनि प्रभुको वचनले भन्छ, यहाँनिर याकुबलाई पनि त्यही भन्नु खोजेको, ए तेरो सम्बन्धहरू डेथ भयो, अब तेरो सम्बन्धहरू सिद्धियो, तेरो नजरमा, तेरो परिवारको नजरमा, तेरो घरमा रुवाबासी होला सायद, त्यो घरबाट निस्केर आएको छस्, तर पनि स्टिल आशा छ। तर तँ चाहिँ यो भर्याङ चाहिँ स्वर्गसँग जोडेको जस्तो तँ पनि परमेश्वरको वचनसँग जब जोडिरहन्छस्, स्वर्गसँग जब जोडिरहन्छस् नि, यो हरेक गुमाएको सम्बन्धहरूलाई पनि परमेश्वरले रिबिल्ड गर्न सक्नुहुन्छ, रेस्टोर गर्न सक्नुहुन्छ। आज तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति जसको जीवनमा चाहिँ लथालिङ्गै भत्ताभुङ्गै भएको महसुस हुँदैछ, तपाईँको जिन्दगीको भाग र आशाहरू हराएको महसुस हुँदैछ? म तपाईँलाई इन्करेज गर्छु, तपाईँ अझै परमेश्वरको वचनसँग कनेक्ट हुनुहोला। अझै परमेश्वरसँग तपाईँ र म जब जोडिन सुरु गर्छौँ नि, हाम्रो भत्किएको घर परमेश्वरले बनाउन सक्नुहुन्छ, भत्किएको सम्बन्ध उहाँले बनाउन सक्नुहुन्छ, भत्किएको अवस्थालाई उहाँले पुनर्निर्माण गर्न सक्नुहुन्छ। मलाई साह्रै मजा लागेको, चिहानको लाजरसले नि प्रभुको वचनको प्रतिक्रिया दियो अरे, साह्रो मजाको लाग्छ। तर हाम्रो चर्चहरूमा चाहिँ त्यत्रो कराउँदा पनि किन जिउँदो लाजरसहरूले प्रतिक्रिया नदिएको छ? तपाईँलाई भनेको होइन, यहाँ उतातिर भनेको, हाम्रोतिर छ र अस्ति त्यसरी करायो ल भनेको मैले। कोही कोही बेला त चर्चभित्र नि परमेश्वरको कस्तो वचनले पनि प्रतिक्रिया नै दिए हुँदैन नि त। तर मलाई मजा लागेको लाजरसले चाहिँ प्रतिक्रिया दियो अरे। मरियम त रुँदै बसिराखेको थियो कि यीशु आउनुभयो भन्ने सुनेर नि जस्तो कुद्दै थियो। अरू यहुदीहरूले चाहिँ उसँग रुँदै रुनु सघाउने यहुदीहरूले चाहिँ के सम्झ्यो भन्दै गर्दा, ला अब फेरि उसको भाइको चिहानमै गयो रुनको लागि कुद्यो है भनेर यहुदीहरू पनि पछ्याउँदै पछ्याउँदै आएको थियो। तर मरियम चिहानमा गएको होइन रहेछ, यीशु भएकोमा आइपुग्दै गर्दाखेरि चाहिँ नि सबै यहुदीहरूको लागि पनि एउटा आशिषको कारण भयो। मलाई के मजा लागेको भन्दै गर्दा संसारमा रुने ठाउँ, दुःख पखाउने ठाउँ थुप्रै छ है, होइन?
तर नि त्यो यहुदीहरूले पनि सोचेको थियो, मजाले यूहन्ना 11 अध्याय पढ्नु होला, अब मरियम चाहिँ पक्का पनि चिहानमा उसको भाइ राखेको ठाउँमा गएर रुनै गयो भनेर चाहिँ गएको खासमा। तर त्यहाँ होइन रहेछ, चिहानमा होइन रहेछ, यीशुको उपस्थितिमा पुग्दै गर्दा नि उसको आँसुको कदर भयो अनि उसको मरेको भाइ फेरि पनि जीवित भयो। किन भन्दै गर्दा ऊ चाहिँ चिहानसँग कनेक्ट हुनु गएको होइन, तर ऊ चाहिँ डेड बडीसँग कनेक्ट हुनु गएको होइन, तर ऊ चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूसँग कनेक्ट हुन गयो। यद्यपि ऊ रुँदै चाहिँ थियो। आज तपाईँ र म रुँदै गर्दा रुँदै गर्दा तपाईँ र मेरो दुःखको घडीमा, तपाईँ र मेरो आँसु बग्दै गरेको अवस्थामा के कुरासँग कनेक्ट हुँदैछौँ? कोही कोही बेला त फेरि हाम्रो त कनेक्ट उल्टासँग भइपठाइन्छ होइन। फेसबुकमा मैले अस्ति भने त नि, एउटा बहिनीले डोरीको नक्सा दिएर I'm ready भनेर, बिचरा त्यो बहिनी चाहिँ अब मर्छु भनेको होला। अनि मलाई चाहिँ यसो फोटो हेरेँ, यो चाहिँ मर्ने खालको होइन, मर्नेले कहिले पनि यसो गर्दैन जस्तो लागेको थियो। फेरि सम्झाउनेहरू भाइहरू मात्रै रहेछ, बहिनी एकपल्टको जिन्दगीमा किन यसो गरेको, साँच्चै नै सम्झाएको रहेछ। कतिवटा लठुवाहरूले त साँच्चै नै सम्झाएको देख्यो हो। ती धेरै त्यसो गर्नु हुँदैन, घरमा आमा बाबा छैन, कसैले त नम्बर देऊ त पनि भनेको रहेछ। एउटा भाइले चाहिँ लेखेको रहेछ, म छु त भनेर लेखेको रहेछ। उसलाई पनि थाहा भयो होला यो मर्ने खालको होइन भनेर। त्यहाँदेखि चाहिँ त्यो फोटो पनि हटाएछ। अहिले त झन् तगडा भएर घुम्दैछ त्यो मान्छे, म पनि चिन्छु। आज मैले तपाईँलाई किन भन्दैछु भन्दै गर्दा नि, हाम्रो दुःख पोखाउने ठाउँहरू, आँसु पोखाउने ठाउँहरू कहाँ चाहिँ छ मलाई थाहा भएन, तर यो दुःख र आँसुको घडीमा पनि नि मरियम चाहिँ यीशुसँग कनेक्ट भयो। अनि त्यो कनेक्ट हुँदै गर्दाखेरि चाहिँ नि मरेको लाजरस पनि जिउँदो भएको छ अनि परमेश्वरको वचनसँग जोडेको छ। यो भर्याङ चाहिँ त्यसै चाहिँ पृथ्वीबाट आकाशसँग जोडेको होइन। हामी हरेक जति नै ज्ञानी, धनी, बुद्धिजीवी, ह्यान्डसम, ब्युटी भए तापनि नि हाम्रो पहिलो कर्तव्य भनेको चाहिँ यो पृथ्वीको पहिलो कर्तव्य चाहिँ, यो पृथ्वीमा बस्ने मानिसहरूको पहिलो कर्तव्य चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ र म जोडिनुपर्छ, जोडिनुपर्छ। हाम्रो जीवनमा आशा भरोसा केमा गरेको छौँ मलाई थाहा छैन, परमेश्वरको वचन र उहाँसँग चाहिँ हामी जोडिनै पर्छ। यीशुले एक दिन भन्नुभयो नि त्यो परीक्षा गर्नेलाई, यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्दै गर्दा नि यीशुले भन्नुभयो, ए मान्छे भोजनले मात्र बाँच्दैन, परमेश्वरको वचनले बाँच्छ। यीशुलाई थाहा थियो भोजनले धोका दिन्छ। जिन्दगीमा सबैभन्दा धोका दिने नै भात हो। तपाईँलाई कस्तो लाग्छ? ड्याम्मै टन्न भएर हिँड्यो, मिठो मिठो कुरा खानुहोस् न भने, अबै म खाँदिनँ, म अहिले भरपेट छु अरे। फेरि भरे 2 घन्टापछि घर दर्छ, अघिको कहाँ छ भनेर खोज्नु। मलाई त यस्तो लाग्छ सबैभन्दा धेरै धोका दिने नै यही भात हो कि जस्तो लाग्छ हो। एकछिनमा टन्न बनाउँछ, ढेउ ढेउ बनाउँछ, फेरि एकछिनमा खोज्नुपर्ने अवस्था हुइँ हुइँ बनाउँछ। यीशुलाई यो कुरा थाहा भएर हो, भातसँग भन्दा धेरै त परमेश्वरको वचनसँग जोडेछ भने जीवन आउँछ भन्न खोजेको हो नि त। अनि यो भर्याङ चाहिँ वास्तवमा नि परमेश्वरसँगको सम्बन्ध हो, उहाँको वचनसँगको, स्वर्गसँगको वास्तविकता हो। तेस्रो कुरा पनि मान्छेले के देख्यो भन्दै गर्दा भर्याङ मात्र होइन, त्यसमा चाहिँ स्वर्गदूतहरू चाहिँ उक्लने र ओर्लने गर्दो रहेछन् भनेर लेखेको छ। परमेश्वरले भन्नुभयो, ए तेरो लागि स्वर्ग मात्रै उग्रेको होइन, तेरो लागि कनेक्सन मात्र होइन, तर तेरो लागि चाहिँ नि खटाएका स्वर्गदूतहरू पनि छ। आज म तपाईँसँग यो कुराको घोषणा गरौँ, परमेश्वरले उहाँको छोराछोरीहरूको लागि खटाएका स्वर्गदूतहरू छ। यो आत्माको दुनियाँको कुरा हो। धेरैचोटि हामीलाई स्वर्गदूतको कुरा विश्वास लाग्दैन। हामीले पहिलाको साल पनि भन्यौँ, स्वर्गदूतको कुरा गऱ्यो भने आत्मिक भयो यो मान्छे भन्छ अरे, तर भूतको कुरा गऱ्यो भने चाहिँ चासो गर्छ अरे, कहाँ थियो, कत्रो थियो, कस्तो थियो, के के गर्यो भनेर सोध्छ अरे हो। अब त्यो अरू होइन नि, हामी विश्वासी नै हुन्छौँ, स्वर्गदूतको कुरा पत्याउँ। तर म त्यो व्यक्ति हो, मेरो जीवनमा धेरैचोटि स्वर्गदूतले नि सेवा गरेको छ, मेरो जीवनमा स्वर्गदूतले मलाई मद्दत गरेको छ। अब त्यो सबै भनिबस्यो भने त धेरै बच्छ, भन्नु हुँदैन, कतिजनाले सुन्नु भएको छ होइन। मेरो जीवनमा स्वर्गदूतले धेरै मद्दत गरेको छ। कस्तो कस्तो घटनाहरूमा म एक्लै फसेको ठाउँहरूमा स्वर्गदूतले नै मलाई त्यो ठाउँमा सेवा गरेर मलाई बचाएको छ। परमेश्वरले खटाएको स्वर्गदूत। अनि मैले के बुझेँ भन्दै गर्दा नि, यो संसारमा तपाईँ र मलाई मान्छेले मद्दत गरेन भने पनि चित्त दुखाउनु हुँदैन रहेछ, दुश्मनी त झन् गर्नु नै हुँदैन, चित्त पनि दुखाउनु हुँदैन। किनभने यो संसारमा नि परमेश्वरसँगको कनेक्सनमा जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, कसै र कहीँबाट भएन भने नि परमेश्वरले आफ्नो दूतहरू खटाएर भए पनि हाम्रो लागि उहाँले केही न केही प्रोभिजन गर्नुहुन्छ, केही न केही गर्नु नै हुन्छ। आज म तपाईँलाई भनौँ, केही न केही थुप्रै गवाईहरू छ, थुप्रै गवाईहरू छ। आज मैले तपाईँलाई भन्नु खोज्दै गर्दाखेरि नि, तर तपाईँको जीवनमा पनि परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। स्वर्गदूतहरूले हाम्रो सेवा गरेको छ। तपाईँको बाइबलमा हेर्नुभयो भने धेरै मानिसहरूलाई स्वर्गदूतले सेवा पुर्याएको छ। र हामी विश्वास गर्ने व्यक्तिहरूको लागि हेब्रूको 13:14 पद अनुसार, भजन सङ्ग्रह 91 अध्याय अनुसार हाम्रो लागि प्रभुले खटाइदिनु भएको स्वर्गदूतहरू। जब तपाईँ र म इमान्दारी भएर परमेश्वरसँग जिउन सुरु गर्छौँ, कनेक्ट भएर हामी जिउन सुरु गर्छौँ नि, स्वर्गदूतहरूले पनि तपाईँ मेरो जीवनमा कसैले गरेन भने नि परमेश्वरले खटाउन सक्नुहुन्छ। अनि यो व्यक्तिलाई चाहिँ नि यो सन्देश दिँदै थियो, ए याकुब, तेरो लागि कसैले हात साथ दिएन भने पनि नि स्वर्ग त खुल्ला छँदैछ, यति नै हो, त कनेक्सनमा भएर बसिबस, अहिले तेरो हातमा केही पनि छैन, एउटा लाठी बोकेर त निस्किएको छस्, त्यो कुरो पनि परमेश्वरलाई थाहा थियो। तर नि तेरो फर्किँदाको जिन्दगी चाहिँ फरक हुनेछ भन्नुभएको खासमा तेरो जीवनमा यति धेरै मद्दत हुनेछ। अनि चौथो कुरा यो व्यक्तिले के देख्दैछ भन्दै गर्दा नि 13 पदले भन्छ, परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो। अनि स्वर्गदूत मात्र होइन, परमेश्वर पनि देख्नु भएछ। परमेश्वर पनि भनिदिनुहोस् न, याकुबलाई यति धेरै इन्करेज गर्नुभयो कि परमेश्वरले, अनि हेर तेरो लागि स्वर्ग उग्रेको मात्र होइन, तेरो लागि भर्याङको बन्दोबस्त मात्र होइन, अनि तेरो लागि नि वास्तवमा स्वर्गदूत मात्र होइन, म पनि खडा छु भनेको उभिराखेको देख्यो। तपाईँ र मेरो जीवनमा नि हामी प्रभुमा यति धेरै भरोसा परौँ, प्रभुमा यति धेरै तपाईँ र म नि सम्बन्धमा गइरहौँ, अनि उहाँ चाहिँ स्वयं परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। रोमी 8 अध्यायको 31 भन्छ, उहाँ परमेश्वरै हाम्रो पक्षमा हुनुहुन्छ भने नि हाम्रो विरुद्धमा को खडा हुन सक्छ? परिस्थिति, समस्या, संसार, दुष्ट कुराहरू, अईश्वरीय कुराहरू, रोग, बिमार, घटी कमी, अभाव, समस्या, सबै कुराहरूमाथि तपाईँ र मैले ओभरकम गर्न सक्छौँ, जित्न सक्छौँ, विजय हासिल गर्न सक्छौँ। किनभने यो व्यक्तिको लागि पनि नि परमेश्वरले भन्नुहुन्छ, उभिँदै गरेको देख्दै गर्दाखेरि चाहिँ म छु ल तेरो पक्षमा भन्नुभएको हो। आज तपाईँ यस्तो व्यक्तिहरू होला यो हलमा, मेरो त कोही छैन, एक्लै छु, मेरो जिन्दगीमा कुनै छ र जस्तो तपाईँलाई भान हुन्छ। उठ्दा बस्दा हिँड्दा डुल्दा मानिसहरूको व्यवहारले तपाईँलाई त्यही हदसम्म घसेटेर धकेलेर पुऱ्याएको होला। अनि म यो वचन तपाईँको लागि बोल्दै गर्दा प्रभु भन्नुहुन्छ, तिम्रो पक्षमा म छु, तिम्रो जीवनको लागि, तिम्रो परिवारको लागि, तिम्रो सेवकाईको लागि म छु प्रभु भन्नुहुन्छ। अनि यहाँ चाहिँ यो व्यक्तिले याकुबले उभिराखेको देखे, कति मजाको कुरा होइन? यो व्यक्तिले नि समस्या देख्यो होइन, यो व्यक्तिले हार देख्यो होइन, यो व्यक्तिले भागेको अवस्था देखेन, यो व्यक्तिले नि गलेर लकत्रान भएर मर्न लागेको स्थिति देखेन। तर जब स्वर्ग उग्रिँदै थियो नि त्यति बेला परमेश्वरलाई देख्न सुरु गर्यो। कष्टको घडीमा थियो यति बेला, ऊ समस्याको घडीमा थियो, ऊ भाग्दै गरेको अवस्थामा, थाकेको अवस्थामा, गलेको अवस्थामा, भोकाएको अवस्थामा थियो। तर पनि नि परमेश्वरले भन्नुभयो कि त्यो उपस्थिति दिँदै गर्दाखेरि चाहिँ नि वास्तवमा त्यो उपस्थिति बोल्दै थियो याकुबसँग, ए तेरो थकानलाई विश्राम दिने परमेश्वर म हो, तेरो जिन्दगी लथालिङ्ग भताभुङ्गै भएको जस्तो लाग्दैछ, सम्हाल्ने म हो भनेको नि, तेरो जिन्दगी एक्लो भएको जस्तो लाग्दैछ, म छु तेरो लागि भन्न खोजेको हो। यो कष्टको घडीमा नि स्वर्ग उग्रेको मात्रै देखेन। अघि हामीले स्तेफनसको कुरालाई हेर्दै थियौँ बिहान पनि। स्तेफनसलाई चाहिँ नि जब त्यो कष्टको घडी आयो, उसलाई ढुङ्गाले हान्दै थियो, उसलाई नि मानिसहरूले चाहिँ नि उसको शरीरलाई चाहिँ प्रहार जब गर्दै थियो नि, उसले पनि स्वर्ग उग्रेको देखेको छ। अनि बाइबलले भन्छ स्वर्ग उग्रेको मात्र होइन, अनि परमेश्वरको पुत्र ख्रिस्ट येशूलाई देखेको छ उसले। पिताको दाहिने बाहुलीमा खडा भइराखेको जब देख्यो नि, उसको अनुहार चम्किन सुरु गर्यो भन्छ। यो घडीहरूमा, यो परिस्थितिहरूमा प्रभुलाई ग्रहण गर्ने र नगर्नेहरूमा, प्रभुमा भरोसा पर्ने र नपर्नेहरूको भिन्नता नै यही हो। कष्टको समयमा चाहिँ नि 6:30 अनुहार, अनि हुँदा प्रशस्त हुँदा चाहिँ 9:15 अनुहार हुँदैन नि त। घडीको काँटा हेर्नु भएको छ, 6:30 अनुहार चाहिँ रिसाएको मान्छे जस्तो सके हुन्छ, तर 9:15 चाहिँ खुसी भएको मान्छेको अनुहार। अनि यसो हेर्दै गर्दा पनि थाहा पाउँछ यो विश्वासी चाहिँ कस्तो हो, 9:15 हो कि के भन्छ 6:30 हो, उसको अनुहार हेर्दै थाहा पाउँछ नि, होइन? अब यहाँनिर चाहिँ नि जब कष्टको घडीमा ढुङ्गा हान्दै थियो, उसलाई कष्ट हुँदै थियो, एक्लै बनाइराखेको थियो नि, त्यति बेला उसले स्वर्ग उग्रेको मात्र होइन, परमेश्वरको पुत्रलाई पनि देख्छ, परमेश्वरलाई पनि देख्छ स्तेफनसले नि। अनि अर्को कुरा चाहिँ यो मान्छेको अनुहार चम्किलो हुन्छ, एक्टिङ गर्नु पर्दैन रहेछ कि, एक्टिङ गर्नु पर्दैन रहेछ। अनि तपाईँ र मेरो जीवनमा नि स्वर्गले नै हाम्रो जीवनलाई मद्दत गर्न सुरु गर्छ। स्वर्गले नै तपाईँ र मेरो जीवनमा नि हामीलाई हेल्प गर्न सुरु गर्छ। आज त संसार त एक्टिङले मात्रै त भरेको छ होइन? How are you हावामा नि फिक्री गरेर भनेको होइन खासमा। एसएमएस लेख्ने याद गर्नुभएको होला, how are you, take care. साँच्चै नै उसलाई आफ्नो ख्याल गर्नु ल भनेको त होइन होला जस्तो लाग्छ। I love you, I love you too, त्यति धेरै माया गरिपो हाल्छ त फेरि। तर एसएमएसमा मात्रै हो त्यो त, रियालिटीमा होइन। मैले अस्ति भन्दै थिएँ, फेसबुकमा 1000 भन्दा धेरै साथीभाइहरू हुन्छ, मुटु देखाउने हुन्छ हो, बुढी औँला देखाउने, परेको बेला एकजना आइपुगे पो। अनि मैले फेसबुक चाहिँ अलिक एक दुई दिन ल भनेर थन्काइदिएको छु। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, हाम्रो जीवनको कष्टको घडीहरूमा, त्यो अवस्थाहरूमा नि मद्दत गर्नुहुने र हाम्रो पक्षमा उभिने परमेश्वर हुनुहुन्छ है। अनि यहाँनिर चाहिँ याकुबले चाहिँ परमेश्वरलाई उभिराखेको राखेको देख्यो। म छु ल तेरो परिवारको पक्षमा, तेरो अवस्था, तेरो सेवाकाई, तेरो जिन्दगीको पक्षमा म छु भनेको। आज तपाईँलाई डर लाग्दैछ भने भविष्यको डर होला, जिन्दगीको डर होला, प्रभु यीशुलाई ग्रहण गरिसकेपछिको तपाईँको भित्रको चिन्ता र फिक्रीहरू होला। प्रभुले भन्नुहुन्छ ढुक्क हो, ममा भरोसा पर, मसँगको सम्बन्धमा जोडी, अनि मसँग जब त जोडिरहन्छस् नि, कालो अनुहार लगाइरहनु पर्दैन भनेको नि हो। हरियो निलो भएर हिँडिबस्नु पर्दैन, अत्ताली बस्नु पर्दैन, किनभने तेरो पक्षमा चाहिँ म छु। जब हामीले परमेश्वरलाई देख्न सुरु गर्छौँ नि, कष्टको घडीमा पनि उज्यालो हुन्छौँ हामी, परिस्थितिको घडीमा पनि नि तपाईँ र म 9:15 जस्तै हुन्छौँ। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको हुँदा मात्रै होइन, नहुँदा पनि, हामी स्वस्थ हुँदा मात्रै होइन, हाम्रो अस्वस्थमा पनि, किनभने हामी परमेश्वरमा यति धेरै भरोसा परेको हुन्छौँ। याकुबलाई नि परमेश्वरले भन्दै हुनुहुन्छ, ए म छु ल तेरो पक्षमा। अनि यो चाहिँ याकुबको लागि मात्रै होइन, हाम्रो लागि पनि हो। उभिनु भएको देख्यो अरे, अनि परमेश्वर उभिने मात्र होइन नि त, हाम्रो परमेश्वर यसो देखा पर्ने मात्र होइन, हाम्रो परमेश्वर चाहिँ बोल्न मन पराउनु हुने परमेश्वर। भन्नुभयो, उभिने परमेश्वर चाहिँ भन्नुभयो भने चाहिँ बोल्नु भए पनि हो। हाम्रो परमेश्वर चाहिँ नि अचल होइन, हाम्रो परमेश्वर चाहिँ यसो देखा परेर टाप लगाउने होइन, तर हाम्रो परमेश्वर चाहिँ बोल्न चाहनुहुने हो, बातचित गर्न चाहनुहुने परमेश्वर हो। आज यो व्यक्तिसँग चाहिँ, याकुबसँग नि त्यो घोर अन्धकारको घडीमा बोल्ने कोही पनि थिएन, थाकेको बेला बोल्ने कोही पनि थिएन, तर परमेश्वर उभिनु भएको देख्यो मात्र होइन कि परमेश्वर बोल्न सुरु गर्नुभयो। साह्रै मजाले भन्छ, परमप्रभु त्यसमाथि उभिनु भयो, 13 पदले भन्छ, र याकुबलाई भन्नुभयो। परमेश्वर बोल्ने परमेश्वर, हाम्रो परमेश्वर बोल्ने परमेश्वर हो। परिस्थितिको घडीमा बोल्नुहुन्छ, हाम्रो एक्लोपनमा बोल्नुहुन्छ, हाम्रो व्यथाको समयमा बोल्नुहुन्छ, हाम्रो जिन्दगीको अवस्थाहरूमा बिग्रिँदै गर्दा प्रभु बोल्नुहुन्छ। मानिसले उल्टा पुल्टा बोल्दै गर्दा पनि हाम्रो परमेश्वर सही बोल्नुहुन्छ। मान्छेले हरेस खुवाउने कुरा बोल्दै गर्दा पनि हाम्रो परमेश्वरले उत्साह दिएर बोल्नुहुन्छ। हाम्रो परमेश्वर बोल्नुहुने परमेश्वर। जब परमेश्वर बोल्नुहुन्छ नि, उहाँ बोलेको चाहिँ प्रतिज्ञा हुन्छ। उहाँ बोलेको हावा हुँदैन, उहाँ बोलेको बित्थाको हौडिसको कुरा हुँदैन, तर उहाँ बोल्नु भएको चाहिँ प्रतिज्ञा हुन्छ। त्यसलाई समाउनु पर्छ, त्यसलाई पक्रनु पर्छ। अनि मलाई लाग्छ याकुबले नि जब परमेश्वरले बोल्न सुरु गर्नुभयो नि, मान्छेले समाउन सुरु गर्यो, पक्रन सुरु गर्यो प्रिय। हेर्नुहोस् है, अनि यो व्यक्तिको जीवनमा नि परमेश्वरले अलौकिक काम गर्न सुरु गर्दै हुनुहुन्छ। अनि परमेश्वर बोल्नुभयो। आज म तपाईँलाई भनौँ, तपाईँसँग मान्छे बोलेन चित्त नदुखाउनुहोस्, तपाईँको जीवनमा भनेको जस्तो सही आन्सर आएन चित्त नदुखाउनुहोस्, तर परमप्रभु परमेश्वर जब बोल्नुहुन्छ उहाँको प्रतिज्ञामा हामीलाई त्यो आवाजभित्र हामीलाई सम्हाल्नुहुन्छ, त्यो आवाजभित्र हाम्रो सही उत्तर दिनुहुन्छ, त्यो आवाजभित्र तपाईँ र मलाई निको पार्न सक्नुहुन्छ। आज तपाईँ र मलाई मान्छेले बोलेर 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 थकाएको होला, परिस्थितिको आवाज सुनेर सुनेर तपाईँ र म गलेको होला। हाम्रो जीवनमा हुनसक्छ हामीले नकारात्मक कुरा सुनेर सुनेर क्लान्त भइसकेको छ होला। अनि यो साँझ म तपाईँको लागि के इन्करेज गर्छु भन्ने गर्दा तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ, तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ, तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ, तेरो जीवनमा भएको रोग, तेरो जीवनमा भएको परिस्थिति, तेरो छोराछोरीको जीवनमा भएको अवस्थाले गर्दा तँ निराश भइस्, दुखी भइस्, सुनेको कारणले गर्दा तँ थाकिस्, अब त मेरो कुरालाई सुन्न सुरु गर, मेरो आवाजलाई सुन्न सुरु गर, किनभने परमेश्वरको आवाज चाहिँ प्रतिज्ञा हो। परमेश्वर बोल्नु भएको कुरा चाहिँ हाम्रो लागि प्रतिज्ञा हो। अनि प्रतिज्ञा चाहिँ उहाँले पुरा गरेरै छाड्नुहुन्छ। अनि प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नु नै हुन्छ, किनभने हाम्रो परमेश्वर प्रतिज्ञा पुरा गर्ने परमेश्वर पनि हुनुहुन्छ। अब के भनेर बोल्नु भएछ त, छिट्टो गरेर म अन्त गर्न लागेको छु है। छिट्टो गरेर 13 पदको दोस्रो भागले भन्छ, परमप्रभु बोल्नु भयो अरे, र म परमप्रभु तेरो पिता अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानलाई दिनेछु। यस्तो बोल्नुभयो अरे, यस्तो प्रतिज्ञा गर्नुभयो अरे कि म तँलाई यो भूमि दिनेछु भन्नुभयो अरे। That was the promise. त्यो चाहिँ एउटा यस्तो प्रतिज्ञा थियो, ए त जुन भूमिमा छस् तँलाई लाग्दैछ तेरो घरलाई गुमाएर आएको छु भनेर, तँलाई लाग्दैछ त जन्मेको ठाउँ गुमाए भनेर, तर तेरो यस्तो परमेश्वर आज म तँसँग बोल्दैछु, गुमिएको छैन, म चाहिँ तँलाई यो भूमि दिँदैछु भन्नुभयो परमेश्वर। कति मजाको यो प्रतिज्ञा हो। अनि हाम्रो लागि पनि हो यो प्रतिज्ञा चाहिँ। र हामीले पनि बुझ्दै गर्दा हाम्रो घडेरी मात्रै बुझ्नु हुँदैन। म भूमि दिन्छु भन्दै गर्दाखेरि चाहिँ नि हामीले होल यो संसारलाई हामीले बुझ्नुपर्छ। प्रभुले उहाँलाई ग्रहण गर्नेहरूको लागि यो पृथ्वी चाहिँ उहाँले अधिकार गर्नको लागि दिनुभएको। यो पृथ्वीमा तपाईँ र म नि भगुवा हुनको लागि होइन, हरुवा हुनको लागि होइन, रुँदै हिँड्नको लागि होइन, तपाईँ र म असफल हुनको लागि होइन। प्रभुले हामीलाई सफल बनाउनुहुन्छ भने यही भूमिमा बनाउनु हुनेछ, यही धरतीमा बनाउनु हुनेछ, यही धरतीमा परमेश्वरले तपाईँ र मलाई यो भूमि दिनुहुनेछ। प्रिय, आज म घोषणा गरौँ, धेरैचोटि तपाईँ र मेरो जीवनमा एकदमै लुटिएको हारेको अनुभव हुन्छ। यो व्यक्तिले पनि सायद त्यही अनुभव गरेको थियो होला।
तर नि हामी तपाईँ र मलाई प्रभुले कुन ठाउँमा राख्नु भएको छ, कुन जग्गामा राख्नु भएको छ, कुन क्षेत्रमा राख्नु भएको छ, यो भारतवर्षमा प्रभुले हामीलाई राख्नु भएको छ, कसैलाई नेपालमा राख्नु भएको छ, कसैलाई परमेश्वरले भुटानमा राख्नु भएको छ, सिक्किममा राख्नु भएको छ, विभिन्न राज्यहरूमा प्रभुले राख्नु भएको छ नि। तपाईँ र म प्रभुको छोराछोरीहरू भरपर्दो भएर जब अघि बढ्न सुरु गर्छौँ नि, प्रभुले हामीलाई त्यो अधिकार गर्न दिनुहुनेछ। हामीलाई स्वर्ग जानुको लागि मात्रै ईश्वरलाई ग्रहण गरेको होइन है, तपाईँ र म त यही धरतीमा उहाँसँग राज्य गर्नको लागि हो। रोग, बिमार, कष्ट, परिस्थिति, आपद, विपद, समस्याहरूलाई पनि राज्य गर्न सक्छौँ। भूमिलाई नै परमेश्वरको राज्यको रूपमा हामीले नि विजयमा परिवर्तन गर्न सक्छौँ। स्वर्गको लागि साह्रो टेन्सन नगर्नु ल भनेको छु अस्ति एक ठाउँ। अस्ति एकजना भाइले भन्दै, पास्टर बाउ म त प्रभु आउनुभयो भने नि अहिले झुन्ड्याएर भए पनि जान्छु स्वर्ग भने। कति साह्रो टेन्सन त्यो स्वर्गको लागि, किन त्यति साह्रो तिमीलाई चाहिँ गाह्रो भयो? होइन, सबैले भन्छ म जस्तो स्वर्ग जाँदैन अरे भन्छ, तपाईँ के भन्नुहुन्छ भने अब त्यो त तिमीलाई थाहा होला भने। तिमीले के भन्छ भने त म त झुन्ड्याएर भए पनि जान्छु। कहाँ झुन्डिन्छ भने त यीशुको पछाडि खुट्टामा झुन्ड्याएर भए पनि जाने अरे स्वर्ग। ठिकै छ। एउटा भाइले त गीत गाउँदै थियो, स्वर्ग जाने मूलजरा भेटाइयो भनेर। म चाहिँ फेरि किन गीत मिलेन भाइ, यस्तै थियो गीत भने त होइन, खासमा त मूल बाटो हो, मैले बनाएर मूलजरा भनिदिएको भन्छ। धेरै कन्फर्म भएर गएको अरे उसले चाहिँ। अनि मैले भने भाइ होसियार, मूलजरा समाउनेहरू पनि यसरी झुलेको देखेको छु भनेर। हेर्नुहोस् है, स्वर्गको साह्रो टेन्सन छ। तर आज मैले तपाईँलाई भनिराख्नुपर्ने कुरा चाहिँ नि, स्वर्ग र पृथ्वीको मालिकसँगको सम्बन्धको टेन्सन गर्ने दिन आएको छ। अब स्वर्ग र पृथ्वीको मालिकसँगको सम्बन्धको जब टेन्सन गर्छौँ नि, अनि उहाँले चाहिँ यस्तो हाम्रो जीवनमा सप्लाई गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, ए स्वर्गको कुरा होइन, तैँले यही धरतीमा राज्य गर्छस्। बाइबलमा चाहिँ धेरै स्वर्गको भन्दा राज्यको कुरा गरेको छ। मान्छेले मरेपछि स्वर्ग जानुपर्छ भनेर बुझेको छ, कति क्रिस्चियनले पनि त्यही बुझेको छ। एक दिन मैले पनि त्यही बुझेको थिएँ, अनि मलाई लाग्थ्यो एक दिन त सबै एउटै रहेछ त जस्तो लाग्यो। प्रभुलाई ग्रहण नगर्नेहरू पनि मरेपछि स्वर्ग जानको लागि धर्म गरेको, क्रिस्चियन पनि मरेपछि स्वर्गै जानको लागि धर्म कर्म गरेको गीत बनाइसक्यो हाम्रो क्रिस्चियनहरूले, होइन? तर नि मरेपछि स्वर्ग जाने हो भने त मलाई त यस्तो पो लाग्यो, स्वर्ग त च्यान घारी हो क्या मरेपछि जाने ठाउँ उसले होइन रहेछ। खासमा त बाइबलमा नि स्वर्गको भन्दा धेरै राज्यको कुरा गरेको छ। जिउँदो हुँदै मान्छेले बुझेको छ मरेपछि स्वर्ग जानुपर्छ, तर राज्य गर्नु चाहिँ नयाँ गरेर जन्मिनुपर्छ। हामी चाहिँ नयाँ गरेर जन्मिएका व्यक्तिहरू हो। तपाईँ फेरि झुटो शिक्षामा झुटो शिक्षा नजन्मोस्। ए मर्कुस भन्ने मान्छेले त स्वर्ग जानु हुँदैन भन्ने प्रचार गरे नभन्नु होला। स्वर्ग हाम्रै हो भनिदिनुहोस् न, मेरै हो भनेर। पृथ्वी पनि मेरै हो, यो भूमि पनि भनिदिनुहोस् न मेरै हो। दुईटै चाहिँ मेरो हो भन्नु पर्यो नि त। स्वर्ग मात्रै भन्दाखेरि नि सम्बन्ध बिर्सी पठायौँ हामीले। स्वर्ग मात्रै ताक्दै गर्दाखेरि नि हाम्रो जीवनमा हामीले के के गुमाइ पठायौँ। तर यो व्यक्तिले चाहिँ के देख्दैछ भनेको त ओपन हेभन देख्दैछ। त्यो स्वर्गले चाहिँ यो पृथ्वीमा राज्य गर्न सक्छ भनेको खासमा प्रतिनिधि गर्नको लागि परमेश्वरले खडा गर्नुभयो। दोस्रो कुरो प्रभुले भन्नुभयो, 14ले भन्छ तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछ। भनेपछि पहिलो प्रतिज्ञा गर्नुभयो परमेश्वर बोल्दै गर्नु हुँदाखेरि नि के दिन्छु भनिदिनुहोस् है, भूमि दिन्छु, अनि दोस्रो कुरो चाहिँ सन्तान दिन्छु भन्नुभयो परमेश्वरले। बिचरा एक्लै लट्ठी बोकेर भाग्दै थियो, अनि प्रभुले भन्नुभयो दोस्रो प्रतिज्ञा पनि उहाँलाई प्रभुले गरिहाल्नुभयो, त्यो प्रतिज्ञा चाहिँ म तँलाई सन्तान दिनेछु। अनि यो प्रतिज्ञा चाहिँ नि तपाईँ र मैले मेरो एउटा छोरा एउटा छोरी मात्रै सोच्नु हुँदैन, सन्तान चाहिँ प्रभुलाई माया गर्ने पुस्ताहरूको कुरा गर्नुपर्छ हामीले। अस्ति एउटा ठाउँमा कन्फरेन्समा 700 जना जस्तो थियो। पास्टरनी आमाले भन्नुभयो, पास्टर बाउ अन्तिम दिनमा हाम्रो यो भाइ बहिनीको लागि प्रार्थना गरिदिउँ हौ, प्रभुको सेवाकै गर्छु भन्नेहरू छ होला यहाँनिर, लु न बोलाउँ आउँ त। मैले भने लु त्यसो भए ठिकै छ त, प्रभु बोल्नुभयो भने प्रार्थना गरिदिउँ न, सेवाकै गर्छु भन्ने मान्छेहरू कति रहेछ, आउनुहोस् त भनेको त 3 जना आयो। त्यो पनि एउटालाई त आधा बाटोसम्म ठेल्दै ठेल्दै ल्याएको थियो। अनि मैले ऊ पछाडि आउने त फर्काइहाल्नुहोस् है भने, ऊ त आफ्नै इच्छाले आएको होइन, ठेलेर ल्याएको हो भने। पास्टरनी आमा कम्ती रुनु भएन, कम्ती रुनु भएन। यत्रो धेरै जवानहरूमा 2 जना मात्रै हो प्रभुको सेवाकाई गर्छु भन्ने, मेरो हृदय दुख्यो भन्नुभयो। हेर्नुहोस् त, आज नि प्रभुको सेवाकाई गर्ने, प्रभुलाई माया गर्ने पुस्ताहरू हराएर जाँदैछ, त्यो सन्तानहरू हराएर जाँदैछ, प्रभुलाई आदर गर्ने सन्तानहरू हराएर जाँदैछ, परिवारको सम्बन्धलाई जोगाइराख्ने सन्तानहरूको अन्त हुँदैछ। तर परमेश्वरको वचनले भनेअनुसार चाहिँ नि अबको दिनहरूमा हामी स्वर्गसँग जोड्यौँ भने, परमेश्वरसँगको त्यो खुलिएको स्वर्गमा तपाईँ र म जब जिउन सुरु गर्यौँ भने नि हाम्रो सन्तानहरू, हाम्रो पुस्ताहरू परमेश्वरको काम गर्छु भन्नेहरू निस्किनेछ, परमेश्वरलाई माया गर्छु भन्नेहरू, प्रभुलाई धोका दिनेहरू होइन, प्रभुलाई प्रेम गर्ने पुस्ताहरू निस्कनेछ। प्रिय, मेरो प्रार्थना यो हो, प्रभु हाम्रो पुस्ताहरूले तपाईँलाई माया गर्नुपर्छ, हाम्रो पुस्ताहरूले तपाईँदेखि भाग्नु हुँदैन, हाम्रो पुस्ताहरूले तपाईँलाई आदर गर्नुपर्छ। यो हाम्रो प्रार्थना हो। प्रिय, यहोशूको समयमा हामीले हेऱ्यौँ भने प्रभुलाई आदर नगर्ने, प्रभुलाई नचिन्ने पुस्ताहरू जन्मियो भन्छ। कति दुःख लाग्दो कुरो। मण्डली अब रुने समय आएको छ। मण्डली परमेश्वरसँगको सम्बन्धमा हाम्रो परिवारलाई नि हुर्काउने समय आएको छ। हाम्रो छोराछोरीहरू, हाम्रो परिवार, मलाई त्यो साह्रै मजा लाग्छ। यीशु एक दिन भिडमा जाँदै गर्नु हुँदाखेरि मत्ती 19 अध्यायको 13 पदमा होला, आमाहरूले अभिभावकहरूले नानीहरूलाई चाहिँ यीशुको उपस्थितिमा लगेर गयो, छुइदियोस् यीशुले, हात राखिदियोस् भनेर। चेलाहरूले भन्यो होइन होइन, उता धपाउँदै थियो, डिस्टर्ब नगर भनेर धपाउँदै थियो। यीशुले भन्नुभयो बालकहरूलाई म कहाँ आउन नरोक भन्नुभयो के। त्यो आमा बाउ नि साह्रै मजा लागेको, जुन आमा बाउले चाहिँ आफ्नो नानीहरूलाई भाषा भाका बोल्न नसक्ने नानीहरूलाई पनि नि यीशुको नजिक लगेर जानु भनेको चाहिँ दामी अभिभावकको नक्सा हो नि त। हाम्रो नानीहरूलाई होइन छुकछुक गर्छ नि नानीहरू, सेवाकाईमा उफ्र्यो भन्दैमा नलानु। म त चर्चमा भन्छु, उफ्र्यो भने पनि लिएर आउन, छुकछुक गऱ्यो भने पनि लिएर आउन। बाउ आमाले पो छुकछुक नगर न, आमा बाउले पो छुकछुक गर्यो भने कस्तो कस्तो देख्छ त होइन। छोराछोरी त गर्छ नि, नानीहरू छुकछुक गर्छ होइन, तर पनि नि प्रभुको उपस्थितिमा ल्याउनु चाहिँ छोड्नु हुँदैन। यस्तो सन्तानको वर्णन गरेको छ बाइबलमा नि, जुन सन्तान चाहिँ म तँलाई दिन्छु भनेको छ। अब नि हामी त्यो कुरोको लागि तयार हुनुपर्छ है। प्रभुलाई माया गर्ने पुस्ताहरू, प्रभुलाई प्रेम गर्ने सन्तानहरू प्रभुले हामीलाई दिउन्। अनि तपाईँ र म जब यो पुस्ता नै खडा हुन्छौँ नि, प्रभुले हामीलाई त्यो सन्तान र पुस्ताहरू प्रभुले दिनुहुनेछ। अन्तमा प्रभुले भन्नुभयो, 15 पदले भन्नुभयो, हेर म तँसँग छु, म मेरो उपस्थिति दिन्छु भनेको। भूमि दिन्छु मात्र होइन, सन्तान दिन्छु मात्र होइन, 3 नम्बरमा भन्नुभयो म तँसँग हुनेछु भनेपछि मेरो उपस्थिति तँलाई दिन्छु भनेको, मेरो प्रेजेन्स तँसँग हुनेछ, मेरो उपस्थिति तँसँग हुनेछ। प्रिय, आज यो संसारमा हामीसँग सबै कुरा भएर पनि नि प्रभुको उपस्थिति छैन भने नि हामी हरुवा हो, हामी हारेको मान्छे, हामी असफल हुन्छौँ, हाम्रो जीवनमा आँसु हुन्छ, हाम्रो जीवनमा रित्तपन हुन्छ। तर नि परमेश्वरको उपस्थितिसँग जिउने व्यक्ति, परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्तिहरू, यो व्यक्तिको जीवनमा केही थिएन, एक्लै थियो, भागेको थियो, थाकेको थियो, रात परेको थियो, तर पनि भन्छ my presence will give you, म तँलाई मेरो उपस्थिति दिनेछु, म मेरो उपस्थितिले तँलाई भर्नेछु। यो त प्रतिज्ञा हो। अनि यो प्रतिज्ञा चाहिँ नि याकुबको लागि मात्र होइन, तपाईँ र मेरो लागि पनि हो, तपाईँ र मेरो लागि पनि। हामी दिनौँ यो उपस्थितिलाई नि सञ्चय गरिराखौँ, दिनौँ यो उपस्थितिलाई नि बचाइराखौँ, दिनौँ यो उपस्थितिमा समय बिताउँ, दिनौँ परमेश्वरको उपस्थितिमा नि तपाईँ र म हिँडडुल गर्न सुरु गरौँ। प्रभुको उपस्थितिमा हिँड्ने मान्छेले नि त्यति एक्टिङ गर्नु पर्दैन अरे, पर्दैन पनि हो जस्तो लाग्छ मलाई, होइन? प्रभु छाती पिट्नु पर्दैन, छाती नपिटे पनि नि प्रभुले के के गर्नुहुन्छ। मेरो श्रीमती, म विवाह गरेको, मेरो नानीहरू धेरै वर्ष भयो समय बिताएको, होइन? अनि अहिले त म बुझिहाल्छु नि मेरो श्रीमती कहाँ रिसाएको छ, उसले भाँडा नठटाए पनि हुन्छ, हो उसको भाका शैलीबाट बुझ्छु के भएको छ, अनि म पनि बिस्तारै म्याउ म्याउ गर्न थालिहाल्छु, होइन? नानीहरूलाई भोक लागेको छ भने नि साह्रो भएर हेपेक हेपेक गर्नु पर्दैन त, भाँडा कोट्याइरहनु पर्दैन, यसो अनुहारबाटै चिन्छु, किनभने धेरै भयो नि त घनिष्ठ बिताएको, सम्बन्धमा बसेको, उपस्थितिमा बसेको, उनीहरूको खाइ लयबाटै म बोलाइबाटै चिन्छु, उनीहरूले पनि चिन्छ। मेरो अनुहार यसो अरे, परिवारले त छोडिदियो, मण्डलीले पनि चिन्छ। आज बुढोलाई के भएको छ भन्छ अरे, कालो कालो भएर हिँड्न थाल्यो, आज अङ्कल कालो कालो छ त भन्छ अरे, हो? किनभने मण्डलीले थाहा पाएको नि त त्यो चाहिँ। म जति नै खुसीको एक्टिङ गरे पनि मेरो अनुहारबाटै थाहा पाउँछ, किन भन्दै गर्दा हाम्रो घनिष्ठताले गर्दाखेरि हो। अनि परमेश्वरसँगको घनिष्ठ उपस्थितिको घनिष्ठतामा जब जिउँछौँ नि, हामी लडी बढी गर्नु पर्दैन रहेछौँ। परमेश्वरले हाम्रो हरेक खाँचोहरूलाई पुरा गर्न सुरु गर्नुहुन्छ। प्रभुले हाम्रो हरेक जरुरतलाई पुरा गर्नुहुन्छ। फेरि हामी त यस्तो बाटो छौँ, चाहिएको बेला मात्रै प्रभुको अगाडि टुप्लुक्कै आइपुग्ने, हेलो परमेश्वर I love you पनि हो। उस्तै खेद्ने र ठटाउने भए त कति भेटेको हामीले। तर नि परमेश्वरले नि हाम्रो त्यो अवस्थामा पनि यसको बेहोरै यस्तो हो, आदतै यस्तो हो भनेर कति धेरै कन्सिडर गर्नुभएको हो जस्तो लाग्छ क्या। तर नि हामी उहाँसँगको घनिष्ठताभित्र छौँ भने नि, मैले अघि पनि हाम्रो दिउँसोको क्लासमा भन्दै थिएँ, हामीले एक्टिङ गर्नु पर्दैन। हाम्रो आँसु देखेर माया लाग्दो देख्दा प्रभुले काम गर्ने होइन नि त। हाम्रो विश्वास, हाम्रो इमान्दारिता र सम्बन्धभित्र काम गर्ने हो प्रभु। किनभने संसारको जस्तो सिस्टम होइन परमेश्वरको। त्यो कारणले गर्दा नि प्रभुले याकुबलाई भन्नुभयो, ए मेरो उपस्थिति तँसँग दिन्छु, तर यो उपस्थितिलाई थामिराख, यही उपस्थितिले तँलाई आनन्द दिन्छ, यही उपस्थितिले तेरो हरेक जरुरतहरूलाई पुरा गर्छ। आज नि हामी कति धेरै यस्तो व्यस्त संसारमा, हिजो पनि मैले भन्दै थिएँ होइन, डिजिटल एजमा छौँ, उठेकोदेखि खोज्छौँ, के खोजेको खोजेको भन्छ, उठेकोदेखि बेलुका भयो, खाना खाने बेला भयो, सुत्ने बेला भयो, भाले बाँच्ने बेला भयो, आँखा रातो रातो भइसक्यो, खोजेको खोजेको। त्यसको उपस्थितिमा बसेर लास्टमा जिन्दगी हराइ पठाउँछौँ। सबै परिवार मिलेर रुँदै खोज्नुपर्छ, मण्डली मिलेर खोज्नुपर्छ। कति दुःख लाग्दो अवस्था होइन? तर परमेश्वरको उपस्थितिमा समय बिताउँ। आज म तपाईँलाई भनौँ। अनि अन्तमा प्रभुले भन्नुभयो, म मेरो उपस्थिति तँलाई दिनेछु। अनि अर्को कुरा चाहिँ भन्नुभयो 15को लास्टमा, म तँलाई रक्षा गर्नेछु। उपस्थिति मात्र होइन, तँलाई प्रोटेक्सन पनि दिन्छु भन्नुभयो। तपाईँ र मेरो जीवन चाहिँ ख्रिस्ट यीशुमा बाहेक अरू कहीँ पनि सुरक्षा छैन है। यीशुमा बाहेक कहीँ पनि सुरक्षा छैन। त्यो कारणले गर्दा नि हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी भनेको चाहिँ नि प्रभुसँगको सम्बन्धमा जोडिने हो। जब हामी प्रभुसँगको सम्बन्धमा जोडिन्छौँ नि, हाम्रो परिवार सुरक्षित हुन्छ, हाम्रो जिन्दगी सुरक्षित हुन्छ, हाम्रो भविष्य सुरक्षित हुन्छ। प्रभुलाई 10 कदम छोडेर म मेरो भविष्य बनाउँछु, हुन सक्दैन, असफल हुन सक्छ प्रिय। हाम्रो जीवनमा, सेवाकाईमा, परिवारमा परमेश्वरको उपस्थितिको नितान्त खाँचो छ। अनि त्यो उपस्थितिभित्र चाहिँ नि हाम्रो सुरक्षा पनि छ, सम्बन्ध छ। धेरैभन्दा धेरै परिवारहरू, अघि सन्तानको कुरा गऱ्यौँ, धेरैभन्दा धेरै नै हाम्रो परिवारहरूमा आज नि असुरक्षित भइराखेको छ। आमा बाउ, छोराछोरी होइन, यति गाह्रो भएको छ। हाम्रो भागहरूमा डरलाग्दो डरलाग्दो घटनाहरू घट्ने, आमा बाउको सम्बन्धहरू छैन, छोराछोरीको सम्बन्ध भत्किएको छ। अन्त गर्दै गर्दा एक दिन मैले भजन सङ्ग्रह नि 71 अध्याय पढेँ, 71 अध्यायको 9 पद पढेँ। अनि त्यहाँनिर लेखेको रहेछ, आमा बाउसँगको सम्बन्धको कुरा लेखेको रहेछ। अन्त गर्दै गर्दा त्यसपछि प्रार्थना गर्छु। भजन सङ्ग्रह 71 अध्यायको 9 पदमा नि वृद्ध मान्छेको प्रार्थना भनेर लेखेको छ। तपाईँले पढ्नु वृद्ध मान्छेको प्रार्थनामा यसो यसो भनेको छ, मेरो बल घटेको बेला मलाई नत्याग्नुहोस् भन्ने प्रार्थना गरेको छ नि त वृद्ध मान्छेले। मलाई यो प्रार्थनाले यति धेरै छोयो कि मान्छे आमा बाउ नि जब वृद्ध हुँदै जान्छ नि, दुईटा कुरा हुँदो रहेछ। हामी जवान छोराछोरी सुन्छौँ, भजन सङ्ग्रह 71 71 भर्स 9 मा मेरो बल घटेको बेला मलाई नत्याग्नुहोस् भनेपछि नि आमा बाउ वृद्ध हुँदै गर्दाखेरि चाहिँ त्यागिँदो रहेछ भन्ने बुझेँ मैले। त्यागिँदो रहेछ। त्यागिनु भने चाहिँ घरबाट खेद्नु भनेको रहेछ, कोठाभित्रै त्यागिँदो रहेछ। किन भन्दा नि आमा बाउसँग बोलिदिने मान्छे नहुँदो रहेछ, आमा बाउको कुरा सुनिदिने मान्छे नहुँदा, आमा बाउसँग समय बिताउने मान्छे नहुँदै गर्दा के हुँदो रहेछ भन्नुहोस् त, आमा बाउले त्यागिएको अनुभव गर्दो रहेछ। अनि म चाहिँ यसो भन्न थालेको छु, आमा बाउको कुरा सुनिदिनु है। अब प्रभुसँग सम्बन्ध बिताउने व्यक्तिहरू, त्यो छोराछोरीहरूले नि संसारको कुरा सुनेर नि व्यस्त भएको होला, तर मैले चाहिँ यसो भन्न थालेँ, अब आमा बाउको पनि कुरा सुनौँ, जो आमा बाउ चाहिँ दिनौँ दिन वृद्ध हुँदै जाँदैछ। किनभने बाइबलले भनेको रहेछ वृद्ध आमा बाउ चाहिँ त्यागिँदो रहेछ। कोठाभित्र उसको कुरा सुनि नदिँदा, उसँग सँगै बसी नदिँदा, उसलाई स्पर्श नदिँदै गर्दा नि आमा बाउले त्यागिएको अनुभव गर्दो रहेछ। मैले चाहिँ आमा बाउ गुमाएँ, संसारमा हुनुहुन्न आमा पापा, यदि भएको भए म कति धेरै आमा बाउसँग बस्थेँ भन्ने भान हुन्छ अहिले नि यो पद भेटिसकेपछि। अनि अर्को कुरा, यो अवस्थामा त्यागिएको अवस्था जब चाहिँ आमा बाउले छोराछोरीलाई देख्दैन नि आत्तिँदो रहेछ, उनीहरू अत्तालिँदो रहेछ। किनभने सानोमा छोराछोरी टुकुल टुकुल हिँड्दै गर्दा नि कोही कोही बेला म लुक्थेँ कि मेरो छोराछोरीहरूसँग यसो लुक्थेँ, रुन्थ्यो। उनीहरूले मम्मी पापा भन्नु पनि जान्दैन थियो, जिब्रोमा राम्रोसँगले स्पष्ट हुँदैन थियो। तर उनीहरू जब रुन्थ्यो नि, त्यो रुवाईभित्र चाहिँ उनीहरूले चाहिँ आमा पापा खोजेको हुन्थ्यो। आमा पापा नदेख्दै गर्दा आत्तिएको हुन्थ्यो, खोजाइ हुन्थ्यो, पुकारा हुन्थ्यो, चित्कार हुन्थ्यो। सानो हुँदाखेरि नि, जब हामी सानो हुँदा आमा बाउले हामीलाई यसो लुक्दा, ओझेल हुँदा हामी आत्तिन्थ्यौँ, अत्तालिन्थ्यौँ भने अब आमा बाउहरू जब वृद्ध हुँदै गएको हुन्छ नि, त्यो उमेरमा हामीलाई नदेख्दा चाहिँ एक्ज्याक्ट आमा बाउ त्यस्तो हुँदो रहेछ। टाढामा छौ भने पनि छोराछोरी आमा बाउलाई फोन गराएँ भन्छु म। एकचोटि मेरो छोरा नि अहिले बाइबल कलेजमा छ, उसको आमाले एकछिन फोन छोड्दैन। मैले भने राख न हौ एकछिन त फोन, किन हौ बोकेको, होइन हौ छोराले गर्छ भनेर। कोही कोही बेला नि उसको बिचमा ब्रेक हुँदा अचानक गर्छ, छोराको आवाज सुन्नको लागि रहेछ कि। भनेपछि एउटा आमा नि छोराछोरीको आवाजको लागि कति धेरै तडपेको हुन्छ। यो कुराहरूको अन्डरस्ट्यान्डिङ चाहिँ जब हामी परमेश्वरसँगको सम्बन्धमा जिउँछौँ त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ। अनि आमा बाउलाई त्यागेको महसुस नहोस् भनेको नि मैले। अबको दिनहरू चाहिँ नि सम्बन्धहरू, सन्तान पुस्ताहरूको सम्बन्ध चाहिँ भाँडिँदैछ नि त। त्यो कारणले गर्दा नि म तँलाई सन्तान दिन्छु भनेर चाहिँ यो सन्तानको कुरा गरेको बाइबलमा।
अनि नि बल घटेको बेलामा चाहिँ आमा बाउ चाहिँ कमजोर हुन्छ नि त, होइन? त्यो बल घटेको बेला यो चाहिँ कमजोरी हो आमा बाउको। अस्ति हाम्रो ठाउँमा एकजना बाउ चाहिँ हस्पिटल गएको, छोराहरू 6 जना, 4 दिन भयो बाउ आएन। छोराहरूले जोक्स गर्दै थियो, ए बुढो घुम्नु गयो होला। घुम्नु गएको होइन रहेछ भरे। हस्पिटलको मुनिको टर्निङमा पुग्दा चाहिँ प्रेसरले हानेर ढलेको रहेछ। तल्लो डिनमा झर्दा बाउलाई खोज्ने मान्छे पनि भएन, उसलाई डोर्याएर लाने मान्छे पनि थिएन। भरे त एउटा घाँस काट्ने व्यक्तिले भेट्यो, बिचरा सडेको अवस्थामा। 6 जना छोराहरू, सबै मान्छेको आँखामा आँसु थियो। बिचरा त्यो कमजोरीमा नि बाउलाई डोर्याउने मान्छे थिएन। आज संसारले नि यस्तो पुस्ताहरूको बिचमा चाहिँ फरक ल्याउँदैछ, अङ्गालो सम्बन्ध हातेमालोलाई अलग गरिदिँदैछ। म त यसो भन्छु, छोराछोरीहरू आमा बाउलाई यति धेरै माया गर, ती संसारले गवाइदियोस्, समाजले गवाइदियोस्, त्यो फलाना चर्चको छोराछोरीले जस्तो माया गर न हो भनेर, ताकि थाहा पाओस् उसको छोराछोरी चाहिँ म हो भनेकन संसारले पत्ता पाओस्। किनभने बाइबलमा भनेको छ अब यस्ता पुस्ताहरूको कमी हुँदैछ, यो पुस्ताहरूको के भनौँ धेरैभन्दा धेरै क्राइसिस हुँदैछ। तर याकुबलाई प्रभुले भन्नुभयो, म तँलाई यस्तो सन्तान दिनेछु। मैले यसो भनेको छु, आमा बाउले हाम्रो जीवनमा यति धेरै लगानी लगाउनु भएको छ, आमा बाउले बलिदान गरेको छ। सलोमनको समयमा एउटा छोराको लागि नि दुईटा आमाले मरिमेट्छ, यो मेरो हो अर्कोले मेरो हो भन्छ, 3 अध्यायको 26 पदतिर होइन, पहिलो राजामा। अनि सलोमनले भन्छ एउटा तरवारले त म काट्छु, बिचमा अनि आधा आधा गरिदिन्छु भनेको थियो नि। जो चाहिँ आमा थिएन उसले भन्यो अँ काटौँ, दुई भाग पारौँ भन्यो। तर जो आमा थियो नि, रियल मम्मी थियो नि, उसले चाहिँ रुँदै भन्यो प्लिज त्यसो नगरिदिनुहोस्, मैले 9 महिनासम्म गर्भमा बोकेको त हो, तर म यसको अन्त भएको हेर्न चाहदिनँ, यसलाई मारेको म हेर्न चाहदिनँ, बरु उसले लैजाओस्, म आँसुमा बिताउनु पर्छ भने म बलिदान गर्छु, तर मेरो छोरा म मरेको हेर्न चाहदिनँ। मैले के बुझेँ भन्नुहोस् त, आमा बाउले हाम्रो जीवनमा कति ठुलो सेक्रिफाइस गरेको हुन्छ। यस्तै सेक्रिफाइस चाहिँ एक दिन पिता परमेश्वरले पनि हाम्रो लागि गर्नुभयो, आफ्नो पुत्र हाम्रो लागि मर्न दिनुभयो, अनि उहाँले चाहिँ नि हाम्रो लागि बलिदान गर्नुभएको छ। भनेपछि तपाईँ र म पनि नि हामी कति धेरै आमा बाउले गरेको, परिवारले गरेको, अगुवाहरूले गरेको बलिदानलाई तपाईँ र मैले कति धेरै कन्सन्ट्रेट छौँ भन्ने कुरामा आज म यो कुरा भनेर अन्त गर्न लागिराखेको छु। तपाईँले 2 अध्यायको 19 पदतिर नि राजा, पहिलो राजामा हेर्नुभयो भने नि सोलेमन राजा चाहिँ राजगद्दीमा बसेको हुन्छ, सिंहासनमा हुन्छ। उसको आमा चाहिँ एउटा विषय लिएर त्यो कोठाभित्र पस्दै गर्दाखेरि सलोमन उठेको छ। कस्तो आदर हो यो आमा बाउप्रतिको। सलोमन उठेको छ अनि भनेको छ ऊ सिंहासनमा बसेर मेरो आमाको लागि पनि एउटा सिंहासन ल्याइदेऊ न भनेको छ। यो कति ठुलो अनर हो। ए म राजा भयो कि आमा जहाँसुकै बस भन्न सक्थेँ नि, तर त्यो बेलासम्ममा पनि नि उसको आमाको इज्जत गर्नु यो छोराले छोडेको थिएन। मलाई साह्रै मजा लाग्छ। हामीलाई पनि नि परमेश्वरले यस्तो सन्तानहरू, प्रभुलाई आदर गर्ने सन्तान, परिवारभित्रको आदर र मण्डलीभित्रको आदरलाई, सम्मानलाई, सम्बन्धलाई नि प्रभुले अब फर्काएर ल्याउँदै हुनुहुन्छ। मोसा यति धेरै चर्चित हो, यति धेरै चर्चित हो, मोसालाई नचिन्ने को छ होला? तर आज मलाई यसो भन्नु मनपर्छ, मोसा तिमी पछि तिम्रो आमा बाउको ठुलो हात छ, किनभने ठुलो ठुलो रिक्स उठाएको छ, बलिदान गरेको छ, त्यो आमा बाउले साहसिलो काम गरेको छ, तिमीलाई पछाडि राखेर नि तिम्रो आमा बाउ चाहिँ अगाडि आएको छ। जो आमा बाउले मोसाको लागि ठुलो ठुलो रिक्स उठायो, जुन समय चाहिँ छोरा जन्म्यो भने मार्नु है भन्ने ठुलो उर्दी निस्केको थियो, तर आफ्नो छोरालाई लुकाइ राखेर आमा बाउ चाहिँ अगाडि आउनु कति ठुलो बलिदान हो। जुन आमा बाउको बलिदानले गर्दाखेरि नि त्यो पुस्ता चाहिँ आज नचिन्ने कोही पनि छैन। मैले यसो भनेको छु, यदि तपाईँ र मलाई संसारमा यो दुनियाँमा आउँदा पहिलोचोटि अँगालो हाल्ने, हक गर्ने मान्छे खोज्यौँ भने हामी हस्पिटलमा जन्म्यौँ कि घरमा जन्म्यौँ थाहा छैन, तर हाम्रो मम्मी पापा हो जसले तपाईँ र मलाई घरमा हस्पिटलमा जन्मिँदै गर्दा पनि नि निस्वार्थले भरेको अँगालो हामीलाई हालेको छ, होइन? गर्वले भरेको अँगालो हामीलाई हालेको छ, मायाले भरेको र गत गत खुसीले भरेको अँगालो हामीलाई हालेको छ। त्यो मम्मी ड्याडी हो। फर्स्ट यो संसारमा हामीले पाइला टेक्दै गर्दा, धरतीमा आउँदै गर्दा नि पहिलो अँगालो हाल्ने व्यक्ति चाहिँ आमा बाउ हो जस्तो लाग्छ। के आज त्यो अँगालोलाई नि संसारको क्षणिक अँगालोले गर्दा नि तहस नहस भएको छैन? चेक गरौँ, प्रभुले त्यो पुस्ताहरूलाई खडा गर्दै हुनुहुन्छ। म त बाइबल स्कुलमा थिएँ, छोरी जन्मिँदै गर्दा उसको फोटो आयो। मैले प्रभु पहिलो बेबी छोरी दिनु भनेको थिएँ। एउटा आमाबाट अगमबानी भयो, छोरी जन्मिन्छ, नाम कृपा राख्नु भन्यो। खुसी थिएँ। तर म बाइबल स्कुलमा गएको 3 महिनापछि छोरीको जन्म भयो। 20 दिनमा फोटो आयो।
छोरीलाई देखेँ, यति गदगद भएँ। अनि म भित्र कोठामा पसिकन अँगालो हालेको छु फोटोलाई, भनेको छु, कृपा आज तिमी मदेखि धेरै टाढोमा छौ। छोरीको नाम कृपा हो। तिमी मदेखि धेरै टाढोमा छौ, तर आज तिम्रो पापाको हैसियतमा प्रभुले दिनुभएको गर्व, प्रभुले दिनुभएको खुसी, प्रभुले दिनुभएको आनन्द र तिमीलाई जीवनभरि भरेको मायाको अँगालोमा तिमीलाई आज हाल्दैछु। तिमी चाहिँ हाम्रो परिवारमा थुप्रै सेवकाईको ढोकाहरू खोलेर आएको छौ। दुःख थियो त्यति बेला हाम्रो परिवारमा, गाह्रो थियो, कष्ट थियो, तर मैले त्यो दिन यसरी अँगालोमा हालेर यसरी प्रार्थना गरेको छु, तिमीले हाम्रो परिवारमा आउँदै गर्दा थुप्रै सेवकाको ढोकाहरू खोलेको छौ, म विश्वस्त छु। तिमीले सम्बन्धहरू, भत्किएको सम्बन्धहरूलाई तिमीले रेस्टोर गर्ने ढोका खोलेर आएको छौ, अनि म तिमीलाई आज अँगालो हाल्छु। यदि तिमी मेरो नजिक भएको भए म तिमीलाई नि शरीरमा अँगालो हाल्ने थिएँ, तर आत्मामा म कनेक्ट भएर फोटोमा जोडिएर तिमीलाई अँगालो हाल्दैछु। मैले मेरो छोरीलाई भनेको छु यो कुरा। संसारमा तपाईँहरू मलाई पहिलोचोटि अँगालो हाल्ने हाम्रो मम्मी पापा हो। पहिलोचोटि तपाईँहरू मलाई चुम्बन गर्ने, किस गर्ने व्यक्ति संसारमा खोज्यो भने मम्मी पापा हो, जसले तपाईँहरू मलाई जन्मिँदै गर्दा किस गरेको छ, चुम्बन गरेको छ। पहिलोचोटि संसारको झुटो चुम्बनले गर्दा परिवारदेखि हामीलाई टाढो बनाउँदैछ, मण्डली प्रभुको उपस्थितिदेखि टाढो बनाउँदैछ भने नि फर्केर आउँ। अनि आज म तपाईँलाई भनौँ, प्रभुसँगको त्यो खुल्ला स्वर्गभित्र जिउन सुरु गरौँ, सम्बन्धभित्र हामी जिउन सुरु गरौँ। प्रभुले नि यो स्कुलमा त्यो कामहरू पनि गर्दै हुनुहुन्छ, हामीले धेरै अनुभव गरेका छौँ। I love you भन्ने वर्ड नि यदि तपाईँ र मलाई संसारमै कसले भन्यो पहिलोचोटि भन्छ भने त्यो आमा बाउले भनेको हुनसक्छ। एकपल्ट होइन, हजारौँ पटक, हजारौँ पटक हामीलाई भनेको हुनसक्छ। मैले अस्ति जवानहरू यसो भन्दै थिएँ, हामीले जीवनसाथीहरू चुज गर्ने मौका पायौँ, जीवनसाथी छान्ने मौका पायौँ, तर हाम्रो आमा बाउले तपाईँ र मलाई छान्ने मौका पाउनु भएन। छोरा छोरी हुनसक्छ हाम्रो कमी कमजोरी त्यही अवस्थामा मम्मी पापाले स्वीकार गर्नुभएको छ। कति ठुलो एउटा परमेश्वरले राखिदिनु भएको वास्तविकता हो। आज जब हामी प्रभुसँगको सम्बन्धमा जोडिन सुरु गर्छौँ नि, त्यो कुरो प्रभुले फर्काइ ल्याउनु हुनेछ। हाम्रो आँखालाई बन्द गरौँ, एकैछिन हामी हाम्रो ठाउँमा खडा हुनेछौँ। प्रियहरू आउनुहोस्, म धेरै लामो बोलेँ, भोलिदेखि त बोल्दिनँ पनि, आजै हो। आउनुहोस् प्लिज प्लिज, हामी खडा हौँ, हामीलाई एकछिन खडा हुनेछौँ। खो शाखा फहासे आजको यो अहिलेको समयसम्म बोलेको नि हरेक शब्दहरू तपाईँ कतिजनाले यसरी समाउनु भएको छ, प्रभु यो वचन मेरो लागि हो, म यो गोरेटोबाट जाँदै गरेको व्यक्ति। तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति जसको जीवनमा चाहिँ घोर अन्धकारले भरेको जस्तो महसुस हुँदैछ, जसको यात्राहरूमा नि पाइलाहरू लर्खराउँदैछ। ओ त्यो यात्रा सेवाकाईको हुनसक्छ, सम्बन्धको हुनसक्छ, व्यवसायको हुनसक्छ, कुनै पनि भागको यात्रामा तपाईँ जाँदै गर्दा नि तपाईँ थकित भएको होला, रात परेको होला, घोर अन्धकारले तपाईँलाई ढाकेको होला। परमप्रभुले भन्नुहुन्छ यो संसार चाहिँ घोर अन्धकारले ढाकेको जस्तो छ, तर तपाईँ र म केमा ढल्किने आज हामी निर्णय गरौँ। प्रिय, ढल्किनु त ढल्किन्छौँ हामी कहीँ न कहीँ, तर आज भने नि हामी परमेश्वरलाई भनौँ, प्रभु मेरो ढल्किने ठाउँ तपाईँ हो। म संसारमा ढल्किएँ, म मानिसहरू कहाँ ढल्किएँ, म कुनै चिज र थोकमा म ढल्किएँ, तर मलाई त्यहाँनिर सन्तुष्ट भएन, तर अब म तपाईँ कहाँ ढल्किँदैछु। दोस्रो कुरा के देख्यो भन्दै गर्दा नि यो व्यक्तिले चाहिँ भर्याङ देखेको छ। कनेक्सन हो यो कनेक्सन। आज यस्ता व्यक्तिहरू हुनुहुन्छ, कतिजनाको कनेक्सनहरूमा नि सम्बन्ध हो यो कनेक्सन भनेको चाहिँ। त्यो सम्बन्धहरूले धेरैचोटि टुक्राएको छ। सम्बन्धहरूले नि तपाईँलाई मर्ने स्थितिमा पुर्यायो। कतिवटा सम्बन्धले तपाईँलाई धोका दियो, कतिवटा सम्बन्धहरूमा नि फाइदा उठायो। तर प्रभुले भन्नुहुन्छ त्यो सम्बन्ध उहाँले दिने सम्बन्धभित्र चाहिँ हाम्रो भविष्य बनाउने सम्बन्ध छ। कनेक्ट हौँ। हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्यलाई नि तपाईँलाई मैले गुमाएको थियौँ भने नि, कहीँ थन्काएको थियौँ भने नि भनौँ, प्रभु म कनेक्ट हुँदैछु। तेस्रो कुरा यो व्यक्तिले स्वर्गीय दूतहरूलाई देखेको छ। आज तपाईँलाई मद्दत गर्ने संसारले सकेको छैन, तपाईँको बिमारको इलाज संसारले गर्न सकेन, तपाईँको कुनै पनि अवस्थाको इलाज संसारले गर्न सकेन, समाधान गर्न सकेन। परमेश्वरले तपाईँ र मेरो लागि खटाएको अलौकिक कुराहरूलाई एकछिन रिसिभ गर्न सुरु गरौँ। तपाईँ कोही पनि चुप नबस्नु होला। अन्य भाषा बोल्नुहुन्छ भने लेट्स बोल्नुहोस्, बोल्नुहुन्न तपाईँ जुन जुन भाषामा बोल्नुहुन्छ नि त्यही भाषामा उच्च स्वरमा प्रभुलाई धन्यवाद भनौँ। ओ प्रभुसँग हामी यति बेला भनौँ, प्रभु तपाईँसँगको सम्बन्धमा म यति बेला खडा भइराखेको छु। रेखा आमा बाउको सम्बन्धहरू हामीले हेऱ्यौँ, आमा बाउसँगको सम्बन्धहरू कहीँ भत्केको छैन, भाँडिएको छैन। एकछिन हामी भनौँ, प्रभु म त्यो कुरामा फर्केर आउँछु। त्यो रियल अङ्गालोलाई, त्यो रियल चुम्बनलाई, त्यो रियल लभलाई म यति बेला फेरि पनि महसुस गर्न चाहन्छु। आजको परिवारहरू, जिन्दगीहरूमा यति डरलाग्दो अवस्थाहरू भइराखेको छ। शाखाटा राबा बाबा सेकेटे रेबे रिखाटा रमा हसे हे दे रेबे हे रिखाटा लाबा ब्रो खाटा लाबा हसे हे शाखाटा लाबा। बोलौँ बोलौँ बोलौँ। प्रभुले धेरैजनालाई आजको दिन यो सास रेस्टोर गर्दै हुनुहुन्छ, धेरैजनाको सम्बन्ध रेस्टोर गर्दै हुनुहुन्छ, धेरैजनाको जीवनलाई रेस्टोर गर्दै हुनुहुन्छ। बोलौँ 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 बोलौँ। रेखाटा रा बाहा जे हे दे रे बे रे बे रे बे रेखाटा रा बाहा। भत्किँदै गरेको सम्बन्धहरू छ, तपाईँको जिन्दगीमा थाक्दै गरेको अवस्थाहरू छ, प्रभुलाई दिन सुरु गर्नुहोस्। तपाईँको एक्लोपनहरू, तपाईँको जरुरतहरू, तपाईँको जिन्दगीको अवस्थाहरू परमप्रभुलाई दिन सुरु गरौँ। बोलौँ बोलौँ बोलौँ। रेखाटा रा बाबा बाबा साखटा रा बाबा रेखाटा रा महासा। धेरै आमा बाउलाई नै आज प्रभुले हिल गर्दै हुनुहुन्छ। धेरैजना आमा बाउ, धेरैजना अभिभावकहरू यो हलमा यस्ता अभिभावकहरू आउनु भएको छ। परिवारमा साह्रो ठुलो चोट लाग्यो छोराछोरीको कारणले गर्दा, जिन्दगीमा घाउ बोक्ने आमा बाउ, आज पवित्र आत्मा भन्नुहुन्छ म तिमीलाई हिल गर्दैछु, म तिमीलाई निको पार्दैछु। पति पत्नीको सम्बन्धमा घाउ हुनेहरू, रेखा रा बा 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 से खे ठे रे बे रे बे रे बे रे बे। अगाडिको ठाउँ खाली गरिदिनु होला, अगाडिको ठाउँ अलिकति खाली गरिदिनु होला। तपाईँ त्यो व्यक्तिहरू चाहिँ अगाडि आउनुहोस्, तपाईँको लागि आवश्यकता जहरूले प्रार्थना गरिदिँदै हुनुहुन्छ। हाम्रो गुरुबाहरूले हामी मिलेर तपाईँको लागि प्रार्थना गर्न लागेको छौँ। अलिकति ठाउँ बनाइदिनु होला, त्यो व्यक्तिहरू चाहिँ अगाडि आउनुहोस्। जसलाई लाग्यो प्रभु तपाईँ आज मसँग बोल्नु भएको, प्रभु तपाईँ मेरो लागि बोल्नु भएको, प्रभु म यो कुरोलाई समाउँछु भन्नेहरू नि तपाईँ अगाडि आउनुहोस्। प्लिज कम फरवर्ड आउनुहोस्। यो आराधना हुँदै गर्दा प्रभुको जनले तपाईँको लागि शक्तिशाली तपाईँको अगमबानी वचन आउन सक्छ, तपाईँको जीवनमा चङ्गाई, तपाईँको जीवनमा पुनर्स्थापना आउन सक्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्। रे दारा बासे दे रे ढे रे ढे ढे। अगाडि उभिनेहरू खडा हुनु होला। तपाईँहरू अगाडि जतिजना आउनु भएको छ तपाईँ आफ्नो पाउमा खडा हुनुहोस्, प्लिज खडा भइदिनुहोस्। तपाईँ अझै हुनुहुन्छ तपाईँ यस्ता छोराछोरीहरू, अझै हुनुहुन्छ तपाईँ यस्ता व्यक्तिहरू जसलाई अगाडि आउनु मन लागेको छ। आउनुहोस् आउनुहोस्। औ शाखा ठा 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 ठे। पवित्र आत्माको नयाँ छुटकाराले तपाईँलाई भर्दैछ। यस यस यस, हाम्रो गुरुबाले तपाईँको लागि प्रार्थना गरिदिँदै हुनुहुन्छ। हे, आजको दिन रेस्टोरेसनको दिन हो। फेल फेल फेल। हे खाटा राबा हासे हे। पवित्र आत्मा तपाईँलाई रेस्टोर गर्दै हुनुहुन्छ। छोरा तिमी यो ठाउँमा हुने थिएनौ, भाँचिएको थियौ, सकिएको थियो, सिद्धिएको थियो, तिम्रो आशाहरू थिएन, तिम्रो जिन्दगीको सबै कुरोहरू सिद्धिएको हो। तर पनि परमप्रभुले तपाईँलाई जीवन दिनुभयो। यही जीवनलाई उपभोग गर्न सुरु गर आनन्दमा, पूर्णतामा। फेल फेल फेल। सेखेटे रे बे हे जाहा डा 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 डा। तपाईँको लागि प्रार्थना हुँदैछ, प्रार्थना हुँदैछ। Restoration, restoration, free free free. औ सम्बन्धहरू बनिँदैछ। तपाईँ कतिजनालाई प्रार्थना चाहिएको छ, अगाडि आउनुहोस्। तपाईँ आजको दिन पवित्र आत्मा परमेश्वर जस्तो तपाईँको जीवन नयाँ कुरालाई खोल्दै हुनुहुन्छ।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै प्रभुको दासहरूले बोल्नुभएको वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।